भगवत सत्संग।
सिद्धिर्भवति वा नेति, सिद्धि हुन्छ वा हुँदैन। संशयो अच्युत सेविनाम, संशयोच्युत सेविनाम, अच्युत भगवानको सेवा गर्नेवालाको सिद्धि हुन पनि सक्छ, सिद्धि नहुन पनि सक्छ। न संशयोस्ति तद्भक्त परिचर्यारतात्मनाम, तर भगवानको भक्तको सेवा गर्नेवालाको सेवा गर्दाखेरि, भगवानको भक्तको सेवा गर्दाखेरि सिद्धि माने भगवत प्राप्तिमा कुनै प्रकारको संशय छैन भने अनुसार यो शत्रुघ्नजीले विशेष धर्मलाई जान्नुभएको थियो। त्यसकारणले भगवानको सेवाभन्दा पनि भागवत भगवानका भक्त भरतजीको सेवा चाहिँ उहाँले गर्नुहुन्थ्यो। त्यही भएर शत्रुघ्नजीलाई नित्य शत्रुघ्न भनेको छ। भगवानको सौन्दर्य यस्तो छ कि सबलाई मुग्ध गरिदिनेवाला छ। अगाडि आउने छ चन्द्रकान्ताननम रामम अतीव प्रिय दर्शनम। भगवान रामको सौन्दर्य यस्तो कि अत्यन्त प्रिय दर्शन, प्रिय दर्शन मात्रै पनि नभएर अतीव अत्यन्त प्रिय दर्शन। रूपौदार्य गुणैः पुंसाम, भगवान रामको रूप, भगवानको उदार गुण, पुंसाम भनेको पुरुषको पनि चित्तलाई खिचिदिने वाला, दृष्टि चित्तापहारिणम, दृष्टि भनेको आँखा अनि चित्त भनेको मनलाई हरण गरिदिने वाला। पुंसाम, पुंसाम भनेको पुरुषको पनि भनेपछि स्त्री जातिहरूको फेरि चर्चै छोडिदिनु। त्यस्ता प्रकारले भगवान रामको यति सुन्दर स्वरूप शत्रुघ्नजीले भरतजीको सेवा गर्नका निमित्त भगवानको सेवा भन्दा पनि भरतजीकै सेवामा उहाँले दृढता दिनुभयो र शत्रुघ्नजी साथै जानुहुन्छ। गच्छता मातुलकुलम भरतेन तदा नगः शत्रुघ्नो नित्य शत्रुघ्नो, उहाँलाई नित्य शत्रुघ्न एक विशेषण लागेको छ। नीतः प्रीति पुरस्कृतः स तत्र न्यवसद भ्रात्रा सह सत्कार सत्कृतः मातुले नाशपतिनः पुत्र स्नेहेन लालितः। मावलामा अश्वपति राजाले यति राम्रो प्रकारले सेवा गर्नुभयो, माने वात्सल्य दिनुभयो, प्यारो गर्नुभयो भरतजीलाई, शत्रुघ्नजीलाई। उहाँ रहन त लाग्नुभयो, तर उहाँ रहे तापनि दुवै भाइको मन लाग्दो रहेछ कहाँ? अयोध्यामा। अयोध्यामा पनि कसको ज्यादा स्मरण हुँदो रहेछ? आफ्नो 60,000 वर्षका बुढो जो पिताजी हुनुहुन्थ्यो, पिताजीको स्मरण गर्नुहुँदो रहेछ भरत र शत्रुघ्नजीले। पिताजी यति बेला के गर्दै हुनुहुन्छ होला आदि आदि। तत्रापि निवसन्तौ तौ तर्प्यमाणौ च कामतः भ्रातरौ स्मरतां वीरौ वृद्धं दशरथं नृपम्। यता दशरथजीले पनि के गर्नुहुँदो रहेछ? परदेशमा गएका माने आफ्नो मावलामा गएका दुईटा छोरालाई स्मरण गर्नुहुँदो रहेछ। राम र लक्ष्मण त साथै हुनुहुन्छ, अझै राम नभएको भए त राजा दशरथजीको प्राणै नरहने, तर राम भएको हुनाले दशरथजीलाई एउटा आधार बनेको छ। त्यही पनि नभएको छोराहरूलाई स्मरण गर्नुहुँदो रहेछ कसले, सम्झनु हुँदो रहेछ कसले? राजा दशरथजीले यहाँ अयोध्यामा बसेर। राजापि तौ महातेजः सस्मार प्रोषितौ सुतौ उभौ भरत शत्रुघ्नौ महेन्द्र वरुणोपमौ। राजा दशरथजीको लागि चारै भाइ आफ्नै चारै हात जस्तो प्रिय हुनुहुन्थ्यो। हामीलाई जस्तै दुइटै हात हामीलाई प्रिय छ, त्यस्तै उहाँलाई पनि चारै पुत्रहरू अत्यन्त प्रिय हुनुहुन्थ्यो। त्यसमा पनि राम त अत्यन्त प्रिय। तेषामपि महातेजा रामो रतिकरः पितुः। अब राम को हुनुहुन्छ? रामको परिचय दिँदै हुनुहुन्छ। रावणको वध गर्नको लागि देवताहरूले प्रार्थना गरेर आउनुभएको साक्षात् सनातन विष्णु हुनुहुन्छ। अर्थितो सहि देवै रुदिर्णस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातनः। यहाँ आचार्य गोविन्दराजजीले चाहिँ बताउनुहुन्छ कि देवताहरूले पनि यहाँ यज्ञमा भाग ग्रहण गर्दाखेरि योजन माथिबाट चाहिँ के गर्दछन्, एक दिन अरू बताएको थिएँ मैले, योजन माथिबाट चाहिँ भाग ग्रहण गर्छन् कसैले यज्ञ यागादि गर्दा पनि। भनेदेखि आज जुन देवताहरू पनि मनुष्य स्थानापन्न छन्, मनुष्यहरूको पनि गन्ध भगवान विष्णुलाई आउँछ, दुर्गन्ध। देवताहरूले किन चाहिँ माथिबाट चाहिँ यहाँको भाग ग्रहण गरेको भन्दाखेरि उनीहरूलाई हामी मनुष्यहरूको चाहिँ पसिना गनाउँछ, दुर्गन्ध आउँदछ, त्यही भएर माथिबाट अब उल्टी होला जस्तो के बमट होला जस्तो चाहिँ उनीहरूलाई हुन्छ, त्यही भएर माथिबाट उनीहरूले भाग ग्रहण गर्दछन्। अनि ती देवताहरू पनि मनुष्य स्थानापन्न हुनुहुन्छ भगवान विष्णुको लागि। त्यस्ता विष्णु भगवान यो मनुष्य लोकमा जहाँ दुर्गन्धै दुर्गन्ध आउने देवताहरूको लागि, अझ विष्णु भगवानको लागि कस्तो भएको होला। त्यस्तो प्रभु कृपा गरेर देवताहरूले प्रार्थना गरेर प्रभु रावणले हामीहरूलाई साह्रै सतायो भनेर यहाँ आउनुभएको, दशरथजीको पुत्र कौशल्याको गर्भबाट जन्म लिनुभएको। सही देवैरुदीर्णस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके यज्ञे विष्णुः सनातनः। कौशल्या सुशुभे तेन पुत्रेणामित तेजसा यथावरेण देवानाम् अदितिर्वज्रपाणिनाम्। अमित तेजस्वी पुत्रलाई प्राप्त गरेर कौशल्याजी सुशोभित हुनुभयो। जस्तै प्रकारले देवताकी माता अदिति इन्द्र जस्तो पुत्रलाई प्राप्त गरेर अदिति माता सुशोभित हुनुहुन्छ। सम्पूर्ण रूपले सम्पन्न हुनुभएको। भूमौ अनुपमः, रामजीलाई कतैबाट कसैको उपमा दिन सकिन्न गरे। यति हो कि गुणैर दशरथोपमः, गुणमा चाहिँ दशरथजी जस्तै हुनुहुन्थ्यो। दशरथजी जस्तै हुनुहुन्थ्यो भनेको पिताको अनुरूप छोरा उत्पन्न हुनुभएको थियो। पितामा जस्तो गुण थियो त्योभन्दा पनि अझै राम्रो गुण थियो। सतु नित्यं प्रशान्तात्मा मृदुपूर्वं प्रभासते, नित्य प्रशान्त स्वभाव थियो। जनकपुर जहाँ सीताजी माताको भूमि हो, मिथिला भूमि पनि भनिएको थियो त्यो ठाउँलाई, पवित्र भूमि हो, जहाँ कमला नदी नजिकै बग्नुहुन्छ। कमला विमला मिथिला धाम अवध सरयू सीताराम भनेर महात्माहरूले भजन पनि गर्नुहुन्छ। त्यस्तो मिथिलापुरीबाट जनकपुरबाट रानीपाटी तोताद्री मठका स्वामीजी महाराज दर्शन दिन हामीलाई यहीँ आइपुग्नुभयो। अनि यहाँ प्रसङ्ग चलिरहेको छ। अहिले भर्खरै हामीहरू पनि जनकपुरबाट चाहिँ विवाह गरेर रामजीको सीताजीको विवाह गरेर अयोध्या ल्याइ पुर्याएका छौँ। भरत र शत्रुघ्नजी त मावला जानुभयो, युधाजित मामा आउनुभएको थियो लिनको लागि। भगवान राम र लक्ष्मण दशरथजी महाराजको सेवामा विद्यमान हुनुहुन्छ। रामको स्वभावको महर्षि वाल्मीकिले वर्णन गर्नुहुन्छ, सतो नित्यम प्रशान्तात्मा, रामजी अत्यन्त प्रशान्त स्वभाववाला, मृदुपूर्वं प्रभासते, कसैलाई चाहिँ नबिजाउने गरी बोल्नुहुन्छ अरे बोल्दाखेरि मृदुपूर्वं प्रभासते, अत्यन्त कोमल वाणी। हेर्नु त, हाम्रो लोक व्यवहारमा पनि हामीले शब्दमा शक्ति मान्छौँ होइन? शब्दमा कति शक्ति छ। शब्दको आराधना आस्तिकले पनि गर्दछन्, नास्तिकले पनि गर्दछन्। केही कुराको चाहिँ के भन्छन्, मण्डन गर्न पर्यो भने, देवताहरूको मण्डन गर्न पर्यो भने शब्दकै सहारा लिन पर्यो, शब्दकै अवलम्बन लिनु पर्यो। नास्तिकहरूले आस्तिकहरूको खण्डन गर्न पर्यो भने कसको अवलम्बन लिनुपर्छ? शब्दकै आराधना लिनुपर्छ, शब्दकै अवलम्बन लिनुपर्छ। शब्द ब्रह्म भनेर हाम्रो यहाँ जो बताइएको छ, शब्दमा ठुलो शक्ति छ, शब्दमा ठुलो शक्ति छ। त्यसकारणले लोक व्यवहारमा पनि कसैले हामीलाई कटु वाणी बोलियो भने त्यो शब्दमा कत्रो शक्ति छ, त्यसलाई लाएर गएर लाग्छ कि लाग्दैन? शब्दमा शक्ति छैन। अनि कसैलाई हामीले चाहिँ बडा राम्रो व्यक्ति हुनुहुन्छ, बडा सामाजिक हुनुहुन्छ, बहुत राम्रो चाहिँ के भन्छन् कार्य गर्नुहुन्छ, सबैको उपकार गर्नुहुन्छ भनिदियो भनेदेखि अनि त्यो शब्दमा शक्ति छ, कति गएर मनमा चाहिँ प्रसन्नता हुन्छ, हुँदैन र। त्यस कारणले शब्दमा ठुलो शक्ति छ लोक व्यवहारमा पनि हेर्दाखेरि। फेरि भगवानको नाममा, भगवानको यो पुराणका वचनहरूमा कति शक्ति छ, वेदका वचनहरूमा कति शक्ति छ भन्ने कुरा हामीहरूले त्यो वर्णन गरेर सक्दैनौँ। शब्दमा ठुलो शक्ति छ भने नि कि नास्तिक व्यक्तिले पनि खण्डन गर्न पर्यो भने कसको अवलम्बन लिन्छ उसले? शब्द जो परमात्मा हुनुहुन्छ उसैको अवलम्बन लिन्छ। त्यसले जानेर लिए तापनि नजानेर लिए तापनि शब्दको सहारा लिएर नै केही खण्डन गर्छ। नास्तिकले पनि केही मूर्ति पूजाको खण्डन गर्न पर्यो अथवा अरू चाहिँ वैदिक धर्मको खण्डन गर्न लाग्यो भने त्यसलाई पनि शब्द नै चाहिन्छ। शब्द बाहेक अन्त कहीँ गएर त्यसले केही खण्डन गर्न सक्दैन।
त भगवान बोल्दाखेरि कसरी बोल्नुहुन्छ? मृदु पूर्वम प्रभासते, अत्यन्त कोमल वाणीमा बोल्नुहुन्छ। उच्यमानोपि परुषम नोत्तरम प्रतिपद्यते। कठोर वाणीले भगवान रामलाई गाली गर्दथे होला नि कसैले, तर त्यसको उत्तर दिनुहुन्न थियो। नोत्तरम प्रतिपद्यते। अच्छा, कति नै कोही बोलिराखोस्, नचाहिने कुरा बोलिराखोस्, केही नबोल्ने हो भनेदेखि ऊ आफै थाक्दछ। हाम्रो स्वामीजी, हाम्रा गुरुजी श्री देवनायक गुरुङ शरणम प्रपद्येजीलाई हाम्रो स्वामीजी जो यहाँको 7 मठका जो अधिपति हुनुहुन्थ्यो, हामीहरूलाई केटाकेटी यहाँ शिक्षा दिनुहुन्थ्यो। कहिले कहिले आपसमा केही झगडा भयो भने पनि उहाँले भन्नुहुन्थ्यो, हेर मौनेन कलहो नास्ति। स्वामीजीले एउटा नीति भन्नुहुन्थ्यो, मौन भएपछि झगडा हुँदै हुँदैन। दुईजना कोही बोलिराखेको छ भने एकजना मौन भइदिनु। मौनेन कलहो नास्ति माने यो 8वटा अक्षरमा स्वामीजीले हामीलाई उपदेश गर्नुहुन्थ्यो। मौन भएपछि कलह हुँदै हुँदैन, अगाडि झगडा हुँदै हुँदैन। त्यस्तो भगवान श्रीराम पनि नोत्तरम प्रतिपद्यते, उत्तर दिनुहुन्न थियो अरे, केही पनि उत्तर नदिने। कसैले केही भनिरहन्छन्, कटु शब्दले केही बोलिरहन्छन्, भगवान राम त्यसको उत्तर नदिने। उहाँले उत्तर नदिएपछि जितिहालिन्छ सबैलाई, होइन? मन जित्नु त हो सबको। कथञ्चित उपकारेण कृते नैकेन तुष्यति। कसैले केही उपकार गरिदियो, एक उपकार गरेको छ भने पनि भगवान त्यस्तै यस एक उपकारबाटै प्रसन्न रहनुहुन्थ्यो। अब यो उपकारको विषयमा तपाईँले उत्तरकाण्डमा चाहिँ समय पाएछु भने म सुनाउँछु, अथवा अहिले यही सुनाइदिन्छु। भगवान रामले हनुमानजीलाई भन्नुहुन्छ, हे हनुमान, के चाहन्छौ, वर माग भन्दाखेरि हनुमानजीले भन्नुभयो, प्रभु मलाई त एउटै वरदान चाहिन्छ, तपाईँको कथा सुन्नको लागि मेरो शरीरमा प्राण रहोस् भनेर भन्नुहुन्छ हनुमानजीले। भगवानले भन्नुहुन्छ, तव बुद्धिर्महाबाहु वीर्यम अद्भुतमेव च। हे हनुमानजी, तिम्रो बुद्धि पनि विलक्षण बुद्धि छ, तिम्रो पराक्रम पनि अद्भुत पराक्रम छ। अब के माग्छौ माग भनेको हनुमानजी महाराजले भन्नुहुन्छ, स्नेहो मे परमो राजन। हे राजन, तपाईमा स्नेह भक्ति बनिराखोस् गरे। स्नेह भनेको प्रेम। हनुमानजीले भन्नुहुन्छ, स्नेहो मे परमो राजन त्वयि तिष्ठतु नित्यदा। तपाई श्रीराममा चाहिँ हमेसा नित्य चाहिँ भक्ति रहोस्। भक्तिश्च नियता वीर भावो नान्यत्र गच्छतु। भाव भनेको कहीँ वैकुण्ठ पनि जाने मेरो मन नहोस् गरे। भावो नान्यत्र गच्छतु, कहिलेसम्म म यहाँ रहन पाऊँ? यावद राम कथा वीर चरिष्यति महीतले। जबसम्म राम कथा यो पृथ्वी तलमा रहन्छ तबसम्म म यहाँ रहन चाहन्छु। तावत् शरीरे वत्स्यन्ति प्राणा मम न संशय। मेरा प्राण चाहिँ त्यति बेलासम्म रहनु गरे जबसम्म राम कथा रहन्छ। यच्चैतं चरितं दिव्यं कथां ते रघुनन्दन तन्ममाप्सरसो नाम श्रावयुर्नरर्षभः। दिव्य देवाङ्गनाहरूले चाहिँ मलाई यो दिव्य चरित्र सुनाउन्, तपाईँको कथालाई सुनाउन्, म सुन्न पाऊँ गरे भनेर भन्नुहुन्छ। अनि भगवान रामले भन्नुहुन्छ, मेरो कथा त जबसम्म यो लोक रहन्छ तबसम्म यी मेरो कथा यहाँ रहन्छ। जबसम्म चाहिँ नदीहरू रहन्छन् यहाँ, जबसम्म पहाड पर्वत रहन्छन् तबसम्म यहाँ चाहिँ के रहनेछ भन्दाखेरि मेरो कथा पनि रहनेछ र तिम्रो शरीरमा प्राण पनि रहनेछ गरे। कसले भन्दै हुनुहुन्छ? भगवान रामले हनुमानजीलाई। लोकाहि यावत् स्थास्यन्ति तावत् स्थास्यति मे कथा। जबसम्म यी सारा लोक रहन्छन् तबसम्म मेरो कथा रहन्छ। हेर, तिमीले गरेको त उपकार धेरै धेरै छ हे हनुमान। एकैकस्योपकाराय, एक एक उपकारको लागि मैले प्राण दिएँ भने बल्ल त्यसको मैले बदला चुकाउन सक्छु, प्रत्युपकार, उपकारको बदला चुकाउन सक्छु। तर तिम्रा उपकार धेरै धेरै छन्, मेरो प्राण जम्मा पाँचवटा छ, पाँचवटा उपकारको लागि पाँचवटा प्राण त म दिउँला, त्यति गर्दा पनि म ऋणी नै रहने भएँ। फेरि कति बेला चाहिँ उपकारको बदला चुकाउन पाइन्छ भन्दाखेरि त्यो व्यक्तिलाई पनि आपत्ति पर्यो भने बल्ल उपकारको बदला चुकाउने समय आउँछ। मैले यो चाहँदै चाहन्न, रामले भन्नुहुन्छ हे हनुमान तिमीमाथि विपत्ति आओस् भनेर मैले चाहँदै चाहन्न। शेषस्योपकाराणां भवाम ऋणिनो वयम, म त तिम्रो ऋणी नै भएर रहन्छु अरे। भगवान रामले के भन्नुभयो? म तिम्रो ऋणी नै भएर रहन्छु भनेर भन्नुहुन्छ। यस्तो भगवान रामको स्वभाव छ। मैले एक दिन बताएको थिएँ, गोस्वामी तुलसीदासजीले विनय पत्रिकामा एउटा 164 पदमा भन्नुभएको छ, भगवान रामको स्वभाव कस्तो गरे? केवट मित कहे सुख मानत, केवटको मित्र हुने नि भन्दाखेरि भगवानलाई सुख मिल्छ अरे के? केवटका मित्र हुने राम त भन्दाखेरि केवट मित कहे सुख मानत बानर बन्धु बढाई, यी त बाँदरका बन्धु हुन् भन्दाखेरि आफ्नो बढाइ मान्नुहुन्छ अरे, भने सम्मान मान्नुहुन्छ अरे। केवट मित कहे सुख मानत बानर बन्धु बढाई। त भगवान श्रीराम कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँले एक उपकार पनि भगवान रामको लागि कसैले गरिदिएको छ भने त्यसलाई बार बार स्मरण गर्नुहुन्छ। जस्तै हनुमानजीको अहिले उदाहरण दियौँ हामीले, हनुमानजी त एक उदाहरण हो। हामी सबैले पनि भगवानको लागि केही उपकार गऱ्यौँ भने पनि प्रभुले त्यो उपकारलाई बार बार स्मरण गर्नुहुन्छ। न स्मरति अपकाराणाम शतम अप्यात्मवत्तया, हामीहरूले गरेका सैकडौँ अपराधलाई पनि प्रभुले कहिल्यै ध्यान दिनुहुन्न। आफ्नो शरणमा आएका भक्तहरूको प्रभुले चाहिँ त्यो उसलाई गल्तीलाई ध्यान दिनुहुन्न। विष्णु सहस्रनाममा एउटा नाम छ नि भगवानको, अभिज्ञाता गरे। अभिज्ञाता भनेको विज्ञाता भनेको जान्नेवाला, अभिज्ञाता भने नजान्नेवाला। के अभिज्ञाता सहस्रांशु, त भगवानलाई चाहिँ नजान्नेवाला किन भनेको? भगवानलाई त सर्वज्ञ भनिएको छ, सब चिज भगवानले नजानेको केही छ र? सबै चिज जान्नु भएको छ। तर भगवानले भक्तहरूको दोषलाई जान्नुहुन्न गरे। अभिज्ञाता, भगवानले आफ्ना भक्तहरूको दोषलाई चिन्तनै गर्नुहुन्न गरे प्रभुले। त्यही यहाँ पनि त्यही भन्नुहुन्छ महर्षि वाल्मीकिले, न स्मरति अपकाराणाम शतम अप्यात्मवत, सैकडौँ अपराध किन नहोस्, हामीहरूले रात दिन कति अपराध गरेका हुन्छौँ, तर भगवानले त्यो हृदयमा लिनुहुन्न प्रभुले। अनि भगवानले साथ कस्तो गर्नुहुन्छ? मनुष्य अवतार लिएर आउनुभएको छ, मनुष्य हामी जस्तालाई सबलाई सिकाउनको लागि। शील वृद्धैर ज्ञान वृद्धैर वयो वृद्धैश्च सज्जनैः। शील भनेको सदाचार, सदाचारमा जो श्रेष्ठ हुनुहुन्छ त्यस्ताको साथ गर्नुहुन्छ। जो ज्ञान माने शास्त्र ज्ञान इत्यादिमा जो वृद्ध हुनुहुन्छ उहाँहरूको साथ गर्नुहुन्छ। कुल परम्पराबाट आएको जो आचार हो त्यो आचारलाई भगवानले ज्ञान गर्नुहुन्छ वृद्धहरूसँग। ज्ञान वृद्धहरूसँग उहाँले के गर्नुहुन्छ भन्दाखेरि ज्ञानका कुरा लिनुहुन्छ। वयोवृद्धैश्च सज्जनैः, वयोवृद्ध भनेको जो अवस्थाले वृद्ध हुनुहुन्छ, बुढा हुनुहुन्छ, 90 वर्षका 95 वर्षका बुढाहरूसँग बसियो भने के हुन्छ, पुराना कुरा हामीले जान्न पाउँछौँ, सुन्न पाउँछौँ। त्यो त पुराना इतिहास त उनीहरूले बताउँछन्, उनीहरूले पनि आफूभन्दा पुरानासँग सुनेका कुरा बताउँछन् हामीलाई। त्यस कारणले भगवान् रामले साथ गर्दाखेरि यस्ता यस्ता वयोवृद्धहरूको पनि साथ गर्नुहुन्थ्यो कि पुरानो चाहिँ रीतिरिवाज जान्नको लागि, पुराना इतिहासहरूलाई जान्नको लागि यस्तो साथ गर्नुहुन्थ्यो। उनीहरूको सँग उठ्ने बस्ने हुन्थ्यो उहाँको। भगवान् कस्तो हुनुहुन्छ? बुद्धिमान, मधुराभाषी, पूर्वभाषी, प्रियंवदः, प्रिय बोल्नुहुन्थ्यो। र पूर्वभाषी भनेको पहिले बोल्ने। कहिले कहिले के हुन्छ भने ऊ बोलेपछि म बोल्छु भनेर पहिले चाहिँ यसो मुख बन्द गरेर आएका हुन्छन्, तर भगवान् राम चाहिँ पहिले बोलेर उसको धक पनि छुटाइदिनुहुन्थ्यो र फेरि कुरा चाहिँ वार्ता भइरहन्थ्यो। अनि भगवान्लाई असत कथा कहिले पनि मन पर्दैन थियो गरे। ब्राह्मण प्रतिपूजक, एउटा पाठ यो पनि छ, वृद्धानाम प्रतिपूजक, ब्राह्मण प्रतिपूजक, ब्राह्मणहरूको सम्मान गर्नुहुन्थ्यो अरे भगवान्ले। ब्राह्मण भनेको वेद शास्त्र पढेका, जो यस्ता सदाचारले सम्पन्न भएका ती ब्राह्मणको भगवानले पूजा गर्नुहुन्थ्यो रे, ब्राह्मण प्रतिपूजकः। अब यहाँ त्यो ब्राह्मण बालकै किन नहोस्, त्यसको पनि भगवानले सम्मान गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, माने प्रणाम गर्नुहुन्थ्यो। 10 वर्षको ब्राह्मण 100 वर्षको क्षत्रिय गरे, तिनीहरू बाउ छोरा मानिन्छन् गरे। को छोरो को बाउ हो, अब यो विचार गर्नु पर्यो। 10 वर्षको बाहुन ब्राह्मण, 100 वर्षको क्षत्रिय, क्षत्रिय 100 वर्षको छोरो क्षत्रिय, 10 वर्षको ब्राह्मण पिता गरे। यहाँ बताउनुहुन्छ 10 वर्षश्च ब्राह्मण शतवर्षश्च क्षत्रिय पिता पुत्रौ स्मृतौ विद्धि भनेर आपस्तम्भले चाहिँ ऋषिले चाहिँ बताउनु भएको छ। त्यो 10 वर्षको किन नहोस्, त्यो ब्राह्मणको भगवानले पाउमा ढोक गरेर सम्मान गर्नुहुन्थ्यो। यस्तो भगवानको स्वभाव थियो। अनि भगवानलाई असत कथा मन पर्दैन थियो, दीनहरूमाथि कृपा गर्नुहुन्थ्यो प्रभुले, दीनानुकम्पी धर्मको स्वरूपलाई चाहिँ जान्नुभएको थियो। र भगवान शुचि, शुचि भनेको पवित्र हुनुहुन्थ्यो। शुचि भनेको एउटा त हामीहरू नुहाई धुवाई गरेर पवित्र हुन्छौँ, त्यो त हुँदै हो सामान्य। सबभन्दा ठुलो सूची पवित्रता के बताइएको छ, मनुजी महाराजले बताउनु भएको छ, योर्थे शुचि सही शुचिर न मृदवारी शुचि शुचि। मनुजी महाराजले भन्नुहुन्छ धनको अर्जन, जो हामीहरूले धन कमाउँछौँ नि, त्यो धन कमाउँदाखेरि कहीँ चाहिँ नि के भन्छन्, अशुद्धि नहोस्। अशुद्धि नहोस् भनेको अर्कालाई चाहिँ सताएर अर्कालाई दुःख दिएर त्यो धन नहोस्, न्यायपूर्वक आओस् र परिश्रमले चाहिँ अर्जन गरिएको होस्, त्यस्तो धन शुद्ध मानिएको छ। त्यस्तो धन के मानिएको छ? शुद्ध मानिएको छ। भगवान त्यस्तो चाहिँ सूची राख्नुहुन्थ्यो धनमा पनि। सबै अर्काको धनको आकाङ्क्षा गर्नुहुन्थ्यो भगवानले, रामले। यो त हामीहरूलाई नै शिक्षा दिएको हो। अर्काको धनमा चाहिँ गिद्ध दृष्टि हुनु यो बडो नराम्रो हो एकदमसँग। त्यस कारणले आफ्नो प्रारब्ध अनुसार जो हामीले न्यायपूर्वक अर्जन गर्छौँ त्यही नै वास्तव थोरै भए तापनि त्यो धनले के गर्छ, कार्य गर्दछ। त्यही भन्नुहुन्छ यहाँ, योर्थे अर्थ भनेको धन, योर्थे शुचि सही शुचिर न मृदवारी शुचि शुचि, माने माटो पानी लगाएर चाहिँ सूची, त्यो सूची त सामान्य सूची हो, तर वास्तवमा चाहिँ ठुलो सूची के हो भन्दाखेरि मनुजी महाराजले भन्नुहुन्छ कि धनको शुद्धि। धन कमाउँदाखेरि, धन अर्जन गर्दाखेरि अत्यन्त पवित्रतापूर्वक अर्जन गर्नु, यो भगवानको विशेषता थियो अरे। दीनानुकम्पी धर्मज्ञो नित्यम प्रग्रहवान शुचि। यस्तो भगवानले अर्काको धनमा आकाङ्क्षा गर्नुहुन्न थियो भनेर भन्नुहुन्छ यहाँ। अच्छा, अनि अर्को एउटा बताइएको छ भगवानको के भन्दाखेरि आय कर्मणि उपायज्ञ। आय राजा भएको हुनाले, राजकुमार भएको हुनाले धन त प्राय सबैलाई चाहियो, तर कसरी उहाँले आय कर्मको पनि उपायलाई जान्नुभएको थियो अरे। क्षत्रियहरूले, राजाहरूले त कर लिएर न धनको अर्जन गर्छन्, तर कर लिँदाखेरि जनताहरूलाई कष्ट नहुने गरी यहाँ उपाय एउटा दृष्टान्त दिनुभएको छ। जस्तै प्रकारले भौराले फुलबाट रस लिँदाखेरि फुललाई धक्का लगाउँदैन, उसले कुनै प्रकारको कष्ट दिँदैन। भौराले जब लियो भने, त्यो रसलाई लियो भने पुष्पबाट लिन्छ, तर उसले चाहिँ पुष्पलाई केही प्रकारको कष्ट दिँदैन, फुललाई कुनै प्रकारको कष्ट नदिकन उसले जस्तो प्रकारले रसलाई ग्रहण गर्छ, त्यस्तै भगवान श्रीरामले पनि प्रजाहरूलाई कष्ट नहुने गरी के गर्नुहुन्थ्यो भन्दाखेरि कर लिनुहुन्थ्यो अरे। उपायज्ञ पुष्पेभ्यो मधु मधुकर इव अपीडनेन प्रजाभ्यो धनम आदातुम चतुर इत्यर्थः। प्रजाहरूबाट धन चाहिँ कसरी लिने करको रूपमा, उनीहरूलाई कष्ट नदिकन, उनीहरूलाई दिएको जस्तो पनि नलाग्ने। अब हिजोआज त कहिले कहिले के हुन्छ भन्दाखेरि एकैचोटि 20 रुपियाँ कर थियो भने त्यसलाई 100 रुपियाँ गर्दाखेरि त जनताहरू आत्तिएर चाहिँ कराउँदैनन्। त्यस कारणले भगवान्ले त्यस्तो चाहिँ थाहा नहुने गरी, उनीहरूलाई मर्का पनि नपर्ने गरी, जनताहरूलाई मर्का नपर्ने गरी कर लिनुहुन्थ्यो। त्यो करबाट अनि जनताहरूको कार्य हुन्थ्यो। यस्तो भगवान् रामले जान्नुभएको थियो यो।
अब त के भएछ, सम्पूर्ण गुणहरूले चाहिँ युक्त हुनुभएको भगवान श्रीराम सम्पूर्ण कल्याण गुणले युक्त हुनुहुन्छ। त्यस्तो श्रीरामलाई भूदेवीले पनि आफ्नो नाथ बनाउने इच्छा गर्नुभएछ। लोकपालोपमं नाथम अकामयत मेदिनी। मेदिनी भनेको भूमि। भूदेवीले पनि आफ्नो नाथ माने अब राजा राम भए हुन्थ्यो भन्ने यस्तो कामना गर्नुभएछ। र राजा दशरथजीको पनि मनमा भएछ, अब मैले वृद्धावस्थामा पुत्रहरूलाई प्राप्त गरेँ, व्रतबन्ध पनि हुन पायो, विवाह पनि हुन पायो, यही जीवनमा रामलाई युवराज पदमा अभिषेक गर्न पाएदेखि मेरो जन्म सफल हुन्थ्यो भन्ने राजाको मनमा यस्तो मनोरथ उदायो। अथ राज्ञो बभूवैवं वृद्धस्य चिरजीविनः प्रीतिरेषा कथं रामो राजा स्यान् मयि जीवति। मयि जीवति माने म जीवित छँदा छँदै रामलाई राजा कसरी बनाऊ? किनभनेदेखि पहिले विवाह गर्दाखेरि अलिकति थोरै थियो प्रतिज्ञा गरेको। कैकेयीलाई विवाह गर्दाखेरि अश्वपति राजालाई वचन दिनुभएको थियो राजा दशरथजीले कि मैले कैकेयीबाट जो सन्तान उत्पन्न हुनेछन् उनलाई युवराज पदमा अभिषेक गर्नेछु भनेर पहिले वचन दिनुभएको थियो। त्यो वचन पनि याद आइरहेको छ। तर ज्येष्ठ पुत्र राम भएको हुनाले वास्तवमा चाहिँ राज्यको उत्तराधिकारी त राम नै हुनुपर्ने र राममा चाहिँ प्रीति पनि मेरो विशेष प्रेम भएको हुनाले मैले रामलाई कहिले युवराज पदमा कसरी मैले अभिषेक गर्न सक्छु भन्ने यस्तो चाहिँ मनमा आइरहेको थियो। एतैस्तु बहुभिर्युक्तं गुणैः अनुपमैः सुतं दृष्ट्वा दशरथो राजा चक्रे चिन्तां परन्तपः। वृद्ध राजा दशरथजीको यो मनमा आइरहेको छ, प्रीतिरेषा कथम रामो राजा स्यान् मयि जीवति। मैले युवराज पदमा अभिषेक भएको प्रिय पुत्रलाई कसरी देख्न पाऊँ? कदा नाम सुतं द्रक्ष्याम्यभिषिक्तमहं प्रियम। किन भन्दाखेरि म भन्दा पनि साह्रै प्रिय छन् जनताको लागि। जस्तै प्रकारले लोकमा वृष्टि वर्षा गर्नेवाला मेघ सबैको लागि प्रिय हुन्छ, त्यस्तै प्रकारले राम सबैको लागि प्रिय हुनुहुन्छ। र यसो विचार गर्नुहुन्छ, अनेक प्रकारका उत्पातहरू पनि भएको, आफ्नो शरीरमा जरा अवस्थालाई पनि देख्नुभयो। जरा भनेको बुढ्याइ, आफ्नो शरीरमा बुढ्याइ अवस्थालाई पनि देख्नुभयो। सञ्च चक्षे च मेधावी शरीरे चात्मनो जराम। शोकलाई दर्शन गर्न साथ शोकलाई हटाइदिने होला त्यस्तो रामको म कसरी प्रिय कार्य गरौँ र यो प्रजाहरूको पनि कल्याण कसरी हुन्छ त्यो कार्य गरौँ। उहाँले यसो विचार गरेर यताउता प्रान्तीय राजाहरूलाई चाहिँ बोलाउनु भयो, मन्त्रीहरूलाई बोलाउनु भयो र सभामा प्रस्ताव राख्नुभयो। के प्रस्ताव राख्नुभयो भन्दाखेरि, हे मन्त्री हो, हे राजा हो, मैले हेर्नुहोस् धेरै दिनसम्म न्यायपूर्वक यो शरीरद्वारा यो पृथ्वीतलमा शासन गरेँ, धेरै आयु पनि मैले प्राप्त गरेँ। सेतो छत्रको तलतिर यो सिंहासनमा लोकको कल्याण गर्दै गर्दै मैले समय बिताएँ। अब यो मेरो शरीर जीर्ण भयो। ए यो फोटो नखिच्ने काम नगर्नु न। यो जीर्णस्यास्य शरीरस्य विश्रान्तिम अभिरोचये। शरीर अब जीर्ण भएको छ, मैले यसलाई विश्राम दिन चाहन्छु। विश्रान्तिम अभिरोचये माने अब थकाइ मेट्न चाहन्छु। मैले यो सारा राज्यको भार बोक्दा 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 म थाकिसकेको छु। अब मैले रामलाई युवराज पदमा अभिषेक गरेर म यो शरीरलाई विश्राम दिन चाहन्छु। सोहम विश्राममिच्छामि पुत्रं कृत्वा प्रजाहिते सन्निकृष्टान् हिमान सर्वान् अनुमान्य द्विजर्षभान्। सबै ब्राह्मणहरूलाई, वशिष्ठ आदि ऋषिहरूलाई पनि प्रार्थना गरेर, तपाईहरूलाई पनि सबै मन्त्रीमण्डलसँग पनि विचार गरेर रामलाई मैले युवराज पदमा अभिषेक गर्न चाहन्छु भनेपछि त त्यति बेला के भएछ, सबैको मुखबाट निक्लेछ, हे राजा, ओहो तपाईँ धेरै वर्ष तकै यो राज्यको परिचालन गर्नुभयो। अब तपाईँले के गर्नुहोस्, आफ्नो पुत्रलाई रामलाई युवराज पदमा अभिषेक गर्नुहोस्। हामीहरूले धेरै दिनदेखि चाहिरहेका छौँ यो त, तर भन्न नसकेको हो। इच्छा मोही महाबाहुम, यो हामीहरूले प्रतिदिन मन्दिरमा पनि यो श्लोकलाई के गर्छौँ भन्दाखेरि पुष्पाञ्जलीमा उच्चारण गर्छौँ नि, यो श्लोक यहीँको हो। यो इच्छा मोही महाबाहुम रघुवीरम महाबलम गजेन महता यान्तम रामम छत्रावृताननम। हामी सबैले इच्छा गरेका छौँ महाबाहु रामचन्द्रजीलाई तपाईँले युवराज पदमा कहिले अभिषेक गर्नुहोला भनेर हामी चिताइरहेका थियौँ। आज त हाम्रो मनकै अभिलाषालाई तपाईँले पूर्ण गर्न लाग्नुभयो, बडा राम्रो कुरा हो। इच्छा मोही महाबाहुम रघुवीरम महाबलम, जो रघुवीर हुनुहुन्छ, महाबलशाली हुनुहुन्छ राम, उहाँलाई शत्रुञ्जय नाम गरेको हाथीमा राखेर छत्र लगाएर चौर लगाएर शोभा यात्रा नगर यात्रा निकालेको हामीले देख्न चाहन्छौँ। तपाईँहरूले अस्ति जस्तै वाल्मीकि रामायणको नगर यात्रा निकाल्नु भएको थियो, त्यस्तै प्रकारले हामीले पनि नगर यात्रा निकाल्न चाहन्छौँ। गजेन महता यान्तं रामं छत्रावृताननम। अनि यो प्रजाहरूको सबको वचनलाई सुनेर मन त बडा प्रसन्न भयो, तर नजाने जस्तो गरेर उनीहरूको मन अझै बुझ्नको लागि के भन्नुभएछ राजा दशरथजीले कि होइन, किन हो यस्तो, मैले अलिकति प्रस्ताव राख्दैमा तपाईँहरू यति खुसियाली प्रकट गर्नुभयो, यति प्रसन्नतालाई व्यक्त गर्नुभयो, यसले त यो जनाउँछ कि मेरो राज्यमा तपाईँहरूलाई बडा कष्ट मिलेको रहेछ। भन्न पर्ने अझै तपाईँ हुँदै हुनुहुन्छ, पछि रामलाई युवराज पदमा अभिषेक गर्नु अझै त तपाईँ हुँदै हुनुहुन्छ नि भनेर भन्न पर्ने ठाउँमा त उल्टै चाहिँ के भन्छन् तपाईँहरूले यो छिटोभन्दा छिटो रामलाई युवराज पदमा अभिषेक गर्नु भनेर भन्नुभएको छ। यसैले अवश्य पनि तपाईँहरूलाई मेरो राज्यमा कष्ट रहेछ भनेर चाहिँ नि भन्नुभयो राजा दशरथजीले। त्यति बेला त्यहाँ जनताहरूले के उत्तर दिन्छन् त्यो सभामा सभासदहरूले, हे राजन, तपाईँले हाम्रो प्रजाको पालन राम्रा प्रकारले गर्नुभयो, त्यसमा कोही कमी थिएन, तर तपाईँको पुत्र राममा यस्ता कल्याण गुण छन्, हामी विवश भएर चाहिँ रामलाई युवराज पदमा अभिषेक भएको देख्न चाहन्छौँ। बहवो नृपकल्याण गुणाः पुत्रस्य सन्ति ते। त्यसकारणले तपाईँको पुत्रको गुणहरू के छन् भन्दाखेरि बडा मृदु कोमल हुनुहुन्छ, स्थिर चित्त भएको हुनुहुन्छ, कसैको चाहिँ नि दोष नदेख्ने बरु गुणै मात्रै देख्ने गरे। कसैको स्वभाव हुन्छ दोषै दोष मात्रै, गुण भए पनि चाहिँ गुणलाई नदेख्ने, तर रामको स्वभाव के छ, दोष देख्दै नदेख्ने, गुण चाहिँ नि देख्ने। अनसूयकः प्रियवादी, प्रिय बोल्नुहुन्छ तपाईँको पुत्र, सबै प्राणीहरूको हित चाहनुहुन्छ, सत्यवादी, प्रिय त बोल्ने तर झुटो बोल्ने पनि भएन, असत्य भाषण गरे पनि भएन, सत्यवादी हुनुहुन्छ, सत्यवादी च राघव। अनि कहिले वनबाट यताउताबाट फर्कँदाखेरि के गर्नुहुन्छ भन्दाखेरि हालचाल लिँदै सबै घोडाबाट उत्रेर, हाथीमा बसेको भए हाथीबाट उत्रेर, रथमा बसेको भए रथबाट उत्रेर चाहिँ सोध्नुहुन्छ, तपाईँका सन्ततिहरूले तपाईँको सेवा गर्छन् भनेर सोध्नुहुन्छ, तपाईँका छोराछोरीहरूले सबै सेवा गर्छन् भनेर सोध्नुहुन्छ उहाँले। अनि विरक्तहरू कोही महात्माहरू छन्, उनीहरूलाई तपाईँका शिष्यहरूले सेवा गर्छन् भनेर सोध्नुहुन्छ। शुश्रूषन्ते च वः शिष्या कच्चिद कर्मसु दंसिताः। सबै भृत्यहरूमा, शिष्यगणहरूमा, सेवकगणहरूमा, पुत्रमा अग्निको सेवा चलेको छ कि छैन, अग्निहोत्र आदि चलेको छैन भनेर सबै सोध्दै सोध्दै हिँड्नुहुन्छ। कसैलाई दुःख पर्यो भनेदेखि ओहो त्यहाँ गएर आफू अझै दुःखी बन्नुहुन्छ र उनीहरूको दुःखलाई कम गर्नुहुन्छ। व्यसनेषु मनुष्याणाम भृशम भवति दुःखितम। कसैको घरमा उत्सव माङ्गलिक कृत्य भइरहेको रहेछ भने रामलाई यति प्रसन्नता हुन्छ जस्तै आफ्नो पुत्रको घरमा कोही उत्सव हुन लाग्दाखेरि पिताको मन प्रसन्न हुन्छ, त्यस्तै प्रकारले उत्सवेषु च सर्वेषु पितेव परितुष्यति। यस्तो राम हुनुहुन्छ, शौर्य वीर्य पराक्रमले पनि युक्त हुनुहुन्छ। त्यस कारणले तपाईँले आफ्नो पुत्रलाई के गर्नुहोस् भन्दाखेरि युवराज पदमा अभिषेक गर्नुहोस्। यति मात्रै होइन, हामीले मात्रै होइन, स्त्री जातिहरू चाहे वृद्धा हुन् चाहे तरुणी हुन्, उनीहरू सबै देवताहरूको मन्दिरमा जान्छन्, गएर चाहिँ नि रामलाई युवराज पदमा अभिषेक भएको देख्न चाहन्छौँ भनेर उनीहरूले प्रार्थना गर्छन्। आफ्ना छोराछोरीको निमित्त पनि प्रार्थना गर्दैनन्। कसको लागि प्रार्थना गर्छन्? रामको लागि। मेरो राम कुशल रहनुहोस्, हाम्रो राम, हाम्रो राजकुमार राम साह्रै उहाँको मङ्गल होस् भनेर प्रार्थना गर्छन्। उहाँको मङ्गल भयो भने त हाम्रो छोराछोरीहरूको मङ्गल हुँदै हुन्छ भनेर ती स्त्री जातिहरू, नारीहरू, वृद्धा हुन्, तरुणी हुन्, सबै जान्छन्। साँझै बिहानै जान्छन् गरे, साँझै बिहानै गएर प्रार्थना यही गर्दछन्, रामको मङ्गल होस्, रामलाई राम्रो होस् भनेर यस्तो प्रार्थना गर्दछन्। स्त्रियो वृद्धा तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। त्यसकारणले सबैको प्रार्थनालाई तपाईँले चाहिँ समृद्ध गर्नुहोस् भनेर राजा दशरथजीलाई चाहिँ वर्णन गर्दा भए। अनि राजा दशरथजीले भन्नुहुन्छ, आज म साह्रै प्रसन्न भएँ। अहोस्मि परमप्रीतः, मेरो प्रभाव ठुलो रहेछ गरे, प्रभावश्चातुलो मम, तपाईँहरूले मेरो प्रिय पुत्र रामलाई युवराज पदमा अभिषिक्त देख्न चाहनुहुन्छ, अब किन विलम्ब गर्ने? चैतको महिना आउँदैछ, चैतको महिना छ। चैत्रः श्रीमान अयं मासः पुण्य पुष्पित काननः। यति बेला प्रकृति आफै सजिएको छ गरे। राजा दशरथजीले भन्नुहुन्छ, चैतको महिनामा पतझड भएर पातहरू, पुराना पातहरू झरेर नयाँ नयाँ पातहरू आउँछ नि त्यहाँ, होइन? वृक्षहरूमा पनि के हुन्छ, नयाँ नयाँ पातहरू, नयाँ नयाँ कोमलहरू चाहिँ सबै पल्लवहरू आएको हुन्छ। त्यस कारणले प्रकृति पनि आफै सजिएको बेला छ। चैत्र श्रीमान अयं मासः पुण्य पुष्पित काननः यौवराज्याय रामस्य सर्वमेवोपकल्प्यताम्। रामलाई युवराज पदमा अभिषेक गर्नको लागि सब सामग्री जुटाउनु भनेर राजा दशरथजीले यसरी आज्ञा दिएपछि वशिष्ठ जो पुरोहित हुनुहुन्छ, गुरु पुरोहित हुनुहुन्छ, ल अभिषेक गर्नको लागि यो सामान चाहिन्छ। के चाहिन्छ? सेतो चौर चाहिन्छ अरे दुईटा, ध्वजा चाहिन्छ, अनि सेतो छत्र चाहिन्छ अरे, सुवर्णका कलशहरू पनि चाहिन्छन्, अनि त्यति मात्रै होइन, एक साँड चाहिन्छ अरे, सुन्दर ऋषभम, व्याघ्र चर्म चाहिन्छ अरे। त्यति मात्रै होइन, 500 पवित्र नदीहरूको जल चाहिन्छ अभिषेक गर्नको लागि। प्रशस्त अन्नहरू, व्यञ्जनहरू चाहिँ बनाएको हुनुपर्छ, दही, दुध, घिउ माने पञ्चामृत आदि चाहिँ सबै चाहिन्छ। भोलि पुष्य नक्षत्रमा सूर्य उदय भएपछि स्वस्ति वाचन गरेर के गर्ने, रामलाई अभिषेक गर्ने, ब्राह्मणहरूलाई पनि निमन्त्रण दिने, ब्राह्मणहरूलाई बोलाएका ब्राह्मणहरूलाई आसन के भन्छन् ग्रहण गराउने, ध्वजा पताकाहरूद्वारा राजमार्गलाई पनि सजाउने, अलङ्कृत गर्ने। अनि यति मात्रै होइन, गणिकाहरू पनि आउने गरे। गणिका भनेको यो जो नर्तकी आदि नृत्य गर्नेवाला त्यस्ता तालावचरा माने तालावचरा भनेका पनि नर्तक आदि आउन्, माने नट आदि नटीहरू सबै आउन्। अनि यिनीहरू चाहिँ राजाको दोस्रो कक्षमा पनि उता बसुन्। देवताहरूको मन्दिरलाई पनि राम्रा प्रकारले भोग राग इत्यादि लाउनुपर्छ, सजाउनु पर्दछ, विशेष आराधना हुनुपर्छ देवताहरूको मन्दिरमा पनि। देवता देवायतन चैत्येषु सान्न भक्ष्या सदक्षिणाः उपस्थापयितव्यः सुरमाल्य योग्यः पृथक पृथक। सेनाहरू तयार भउन्, सबै धनुष बाण इत्यादि लिएर, तलवार लिएर, कवचद्वारा बाँधिएर, राम्रो वस्त्र लगाएर चाहिँ सेनाहरू चाहिँ राजाको आँगनमा तयार हुन्। महाराजाङ्गणम सर्वे प्रविशन्तु महोदयम भनेर श्री वशिष्ठजीले यो आदेश दिनुभयो। त्यही अनुसार सब चाहिँ तयारी हुँदैछ। यता भगवान रामले सुमन्त्रजीद्वारा नै, भगवान रामलाई सुमन्त्रजीद्वारा दशरथजीले बोलाउनु भयो। बोलाएपछि राम रथबाट चाहिँ आउनुभयो आफ्नो महलबाट, राजा दशरथजीको महलमा, किनभने अलिक टाढा टाढा थियो, अनि रथमा बसेर आउनुभयो। सुमन्त्रजीले रथबाट रामलाई हात दिएर उतार्नुभयो तलतिर, र पिताको समीपमा आफ्नो दशरथ राजाको नजिकै जानुहुन्छ, हात जोड्दै जोड्दै उहाँ गएर साष्टाङ्ग प्रणति गर्नुभयो, आफ्नो नाम सुनाउनु भयो, वशिष्ठ गोत्र।
रामचन्द्र वर्माहम, क्षत्रियहरूले वर्मा लाउँछन्, ब्राह्मणहरूले शर्मा लाउँछन् प्रणाम गर्दाखेरि, क्षत्रियहरूले के लाउँछन्? वर्मा, वैश्यहरूले गुप्त लाउँछन्, शूद्रहरूले दास लाउँछन्। उहाँले के भन्नुभयो? वशिष्ठ रामजीको गोत्र के हो थाहा छ? वशिष्ठ गोत्र। आचार्यको जो गोत्र हुन्छ त्यही क्षत्रियहरूको पनि गोत्र हुन्छ। उनका को को, कसैको गर गोत्र होला, कसैको कश्यप गोत्र होला। त वशिष्ठ आचार्य भएको हुनाले उहाँको के गोत्र थियो रामजीको? वशिष्ठ गोत्र। वशिष्ठ गोत्र श्री राम वर्माहम भो पिता त्वाम अभिवादय, हे पिताजी तपाईँलाई म प्रणाम गर्दैछु भनेर प्रणाम गर्नुभयो। आयुष्मान यदि भो रामचन्द्र वर्मन भनेर राजा दशरथजीले पनि आशीर्वाद दिनुभयो। र यस्ता प्रकारले बस्नलाई उहाँले आदेश दिनुभयो सिंह एउटा आसनमा, सुवर्णको आसनमा। अनि रामजी आज्ञा पाएर चाहिँ बस्नुभयो। बसिसकेपछि राजा दशरथजीले यसो हेर्नुहुन्छ। कसरी हेर्न लाग्नुभयो रामलाई भन्दाखेरि जस्तै प्रकारले व्यक्ति स्नान आदि गरेपछि, तिलक लगाएपछि, कपडा गहनाहरू लगाएपछि के हेर्छ? यसो के हेर्छ गरे? ऐना हेर्दछन्। त्यस्तै प्रकारले राजा दशरथजीले पनि ऐना हेरे झैँ आफ्नो छोरालाई हेर्न लाग्नुभएछ अरे। अलङ्कृतम इवात्मानम आदर्श तल संस्थितम। आदर्श भनेको ऐना, आदर्श तल संस्थितम माने म जस्तो प्रकारले छु त्यस्तै प्रकारले मेरो अनुगुण मेरा छोरा उत्पन्न भएका रहेछन्। भाइ आफूलाई हेर्न त आफ्नो छोरो अनुकूल छन् कि छैनन् त्यही हेर्दा थाहा हुन्छ। त्यस कारणले उहाँले रामलाई अझै आफूभन्दा पनि राम्रो चाहिँ देख्नुभएछ। आफ्नो बिम्ब हेर्न पर्यो भने, आफ्नो बिम्ब भनेको आफ्नो मुखलाई हामीले त्यसै हेर्न त सक्दैनौँ, ऐनामा नै हेर्छौँ। त्यस्तै प्रकारले श्री रामको स्वरूपलाई देखेर गुणहरूलाई स्वरूपलाई सबै चिन्तन गरेर मेरो अनुरूप छोरा उत्पन्न भएको रहेछन् भन्ने कुरा श्री राजा दशरथजीले यो जान्नुभयो र रामलाई हेर्दै हुनुहुन्छ प्रिय दृष्टिले। अनि तृप्त हुनुभएको छैन। तम पश्यमानो नृपतिस्तुतोष प्रियमात्मजम अलङ्कृतम इवात्मानम आदर्श तल संस्थितम भन्नुहुन्छ, हे राम, तिमी कौशल्या नामरीकी जो मेरी ज्येष्ठा पत्नी हुन् उनीबाट तिमी उत्पन्न भएका हौ। तिमी अवस्थाले पनि जेठा छौ र गुणले पनि श्रेष्ठ छौ। मेरो प्रिय पुत्र हो तिमी। तिमीले प्रजाहरूलाई आफ्नो स्वभावद्वारा प्रसन्न गराएका रहेछौ। त्यस कारणले भोलि पुष्य योगमा तिमीले यौवराज्य पदलाई प्राप्त गर, युवराज पदलाई प्राप्त गर। तस्मात् त्वं पुष्य योगेन यौवराज्यम अवाप्नुहि आदि आदि धेरै प्रकारले बताउनु भयो। र अनि राजा दशरथजीको आज्ञा पाएर राम चाहिँ जानुभयो र माता कौशल्यालाई बताउनु भयो कि हे आमा, मलाई पिताजीले भोलि युवराज पदमा अभिषेक गर्न चाहनुहुन्छ, त्यस कारणले तपाईँले के के नियम गर्न पर्छ गर्नुहोस् भनेर आमालाई पनि यो समाचार बताउनु भयो। आमाले पनि के गर्दै हुनुहुँदो रहेछ त्यहाँ, त्योभन्दा पनि पहिले कसैले बताइदिए होलान्, त्यस कारणले केही न केही सेवाहरू नियमहरू चाहिँ लिएर बस्नुभएको रहेछ। र आमाले पनि भन्नुभयो, ओहो आज चाहिँ बडा राम्रो तिमीले राजालाई प्रसन्न गराएका रहेछौ, त्यस कारणले तिम्रो मङ्गल होस् भनेर चाहिँ भन्नुभयो, आशीर्वाद दिनुभयो। आफ्नो घरमा जानुभएको थियो। फेरि दोस्रो पल्ट राजा दशरथजीलाई के मनमा आयो, फेरि बोलाउनु भएछ। फेरि सुमन्त्रजीलाई लौ त मेरो रामलाई एकपल्ट अरू बोलाएर लिएर आऊ त भन्नुभएछ। के के भन्न मन लाग्यो होला आफ्नो मनका कुरा। अनि के भन्नुहुन्छ राजा दशरथजीले बोलाएपछि भगवान् राम आउनुभयो, पहिले जस्तो प्रणाम गर्नुभयो, बस्नुभयो र भन्नुहुन्छ, हे राम म वृद्ध भएँ, राम वृद्धोस्मि। अब छोरासँग पनि सबै कुरा बताउन लाग्नुभयो। दीर्घायुर्भुक्ता, मैले लामो आयु पनि पाएँ। भोगा मयेप्सिता, मैले भोगहरूलाई पनि भोगेँ। अन्नवद्भि क्रतुशतैः, मैले यज्ञ यागादि पनि गरेँ, सैकडौँ यज्ञ यागादि गरेँ। खुब ब्राह्मणहरूलाई चाहिँ दक्षिणा इत्यादि दिएर प्रसन्न पारेर मैले त्यो यज्ञ सम्पन्न गरेँ। जातम इष्टम अपत्यम मे त्वमद्यानुपमं भुवि, पृथ्वी तलमा तिमी मेरो अभीष्ट पुत्र उत्पन्न भएका छौ, सन्तान उत्पन्न भएका छौ।
दत्तम इष्टम अधीतम च मया पुरुष सत्तम। हे पुरुष श्रेष्ठ, हे राम, मैले दिएँ, मैले यज्ञ गरेँ, मैले अध्ययन आदि पनि गरेँ, सबै मैले चेष्टाहरू अनुभव पनि गरेँ, सुखहरू पनि मैले प्राप्त गरेँ। देवऋण, ऋषि ऋण, पितृ ऋण, ब्राह्मणहरूको ऋणबाट पनि म उऋण भइसकेको छु। अब काम गर्न मलाई केही कार्य गर्न बाँकी छैन। देवर्षि पितृविप्राणाम अनृणोस्मि तथात्मनः। सबै कार्य बाँकी छैन, एक कार्य बाँकी छ तिमीलाई अभिषेक गर्नको लागि। तिम्रो अभिषेकदेखि अतिरिक्त अरू मेरो कर्तव्य केही बाँकी छैन। हेर हे राम, मैले तिमीलाई अभिषेक गर्न चाहन्छु, सबैले तिमीलाई चाहेका पनि छन्। मैले हेर सपना नराम्रो नराम्रो देखिरहेको छु। के भन्नुहुन्छ राजा दशरथजीले? मैले सपना राम्रो देखेको छैन हिजो आज। अनि यसो कहिले कहिले उल्काहरू पनि खसेको देख्छु। यी ज्योतिषीहरूले पनि मेरो अलिकति कुण्डली ठिक छैन पनि भनेका छन्, केही ग्रहहरू चाहिँ प्रतिकूल भएका छन् भनेर पनि बताएका छन्। अवष्टौधम च मे राम नक्षत्रम दारुणैर्ग्रहै आवेदयन्ति दैवज्ञः सूर्याङ्गारक राहुभि। सूर्य, मङ्गल, राहु मेरा चाहिँ बडा चाहिँ ऊ छन्, प्रतिकूल ग्रह भएका छन् यति बेला। यस्तो बेलामा राजाले या त मृत्युलाई प्राप्त गर्छ या त घोर आपत्तिलाई प्राप्त गर्छ भन्ने यस्तो ज्योतिषीहरूको वचन छ। त्यस कारणले मेरो चित्त होस हवास जब ठिकठाक छ त्यति बेला तिमीले आफ्नो अभिषेकलाई गराइहाल। कति बेला चाहिँ चञ्चल चित्त हुन्छ, केही थाहा, चित्त भनेको स्थिर रहँदैन। आज एक थोक सोच्छ, भोलि अर्को थोक सोच्छ, अहिले चाहिँ केही एकैछिनमा चित्त चाहिँ यताउता हुन्छ। त्यस कारणले मेरो होस हवास हुँदाखेरि तिमीले चाहिँ के गर भन्दाखेरि आफ्नो भोलि पुष्य युगमा अभिषेक गराइहाल। अद्य चन्द्रो विपगतः पुष्यात् पूर्वं पुनर्वसु। आज पुनर्वसुमा हुनुहुन्छ, भोलि पुष्यमा चन्द्रमा जानुहुन्छ। ततः पुष्ये विषिञ्चस्व मनस्त्वरयति माम। मेरो मनमा अति त्वरा भइरहेको छ, त्वरा भनेको शीघ्रता भइरहेको छ, कति चाँडै तिमीलाई चाहिँ युवराज पदमा अभिषेक गरौँ भनेर। त्यस कारणले भोलि नै तिमीलाई मैले अभिषेक गर्छु भनेर। हेर, आजदेखि तिमीले आफ्नी सीतासँग कुशको आसनमा चाहिँ बस्नुपर्नेछ। रात्रिमा पनि यस्तो प्रकारले केही नियम लिएर बस्नुपर्नेछ। तिमीले तिम्रा मित्रहरूले पनि तिमीलाई चाहिँ रक्षा गरून्, किनभने ठुलो ठुलो कार्य गर्दाखेरि केही न केही विघ्न हुन्छ। श्रेयांसी के अरे श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि। महापुरुषहरूलाई पनि ठुला ठुला विघ्न पर्दछ। त्यही भन्दै हुनुहुन्छ यहाँ, भवन्ति बहुविघ्नानि कार्याणि एवं विधानी। यस्तो यस्तो कार्य गर्दाखेरि कहिले कहिले विघ्नहरू पनि पर्न सक्छन्। त्यस कारणले सुहृदहरूले, तिम्रा मित्रहरूले, हितैषीहरूले राम्रा प्रकारले सावधान भएर चारैतर्फ तिमीलाई रक्षा गरून्। अब एउटा कुरा जो दशरथजीले बोल्नुभयो त्यो अलिकति बोल्न नहुने थियो, उहाँले पनि सम्झनु भएको रहन्छ यो कुरा। के भन्दाखेरि भन्नुहुन्छ, विप्रोषितश्च भरतो, भरत यति बेला प्रदेशमा छन्, भरत नआउँदै तिमीले आफ्नो अभिषेक गराइहाल। भरतजी भएको भए यो सबै झन्झट हुने नै थिएन। भरतजीको हृदयलाई दशरथजीले पनि जान्नुभएको रहन्छ। यसबाट यो वाक्यबाट यही त थाहा भएको छ, विप्रोषितश्च भरतो यावत एव पुरादितः। यो नगरबाट अहिले चाहिँ भरत बाहिर छन्, तावत एव अभिषेकस्ते प्राप्त कालो मतो मम। माने उनी नआउँदै तिम्रो अभिषेक भए अति राम्रो हुन्थ्यो। अब हेर्नु त, भरतजीलाई यद्यपि कहीँ कहीँ राम्रो पनि बताउनु भएको छ, भरतजीलाई धर्मको आचरणमा चाहिँ भरत धेरै अगाडि छन् पनि भन्नुहुन्छ कहीँ कहीँको पछि वार्ता गर्दाखेरि, तर यति बेला उहाँको मुखबाट निक्लिहाल्यो कि भरत नआउँदै तिम्रो अभिषेक भए राम्रो हुन्थ्यो भनेर। भरतजीलाई जान्नेवाला त वास्तवमा रामजी मात्रै हुनुहुन्छ। भरतजीको स्वभाव कस्तो छ भन्ने कुरा जान्नेवाला को हुनुहुन्छ? भगवान राम। त्योदेखि अतिरिक्त लक्ष्मणजीलाई पनि थाहा थिएन। लक्ष्मणजीले त चित्रकूटमा भरतजी पुग्दाखेरि ओ मैले त अब चाहिँ के भन्छन्, भरतलाई सेनासहित यहाँ धनुष बाण लिएर यिनलाई चाहिँ सुताइदिन्छु भन्नुभएको थियो। त्योभन्दा पहिले पनि जति राज्यमा पनि लक्ष्मणजीले भन्नुभएको थियो, मैले सब दशरथजीलाई पनि बाँधेर तपाईलाई चाहिँ राजा बनाउँछु भन्नुभएको थियो। त्यति मात्रै होइन, भरतजी जब फर्काउन जानुहुन्छ निषाद राज कहाँ जाँदाखेरि निषाद राजले चाहिँ ओ भरतजी कहीँ यत्रो सेना लिएर आएको कहीँ रामलाई मार्नको त होइन भनेर उहाँले पनि चाहिँ निषाद राजलाई पनि थाहा रहन्छ, आफ्नै आमा कैकेयीलाई पनि थाहा रहन्छ भरतजीको के स्वभाव छ भन्ने कुरा। कैकेयीले त्यत्रो चाहिँ प्रयास गर्नुभयो तर भरतजीले आमाको इच्छालाई पुरा गर्नुभयो त गर्नु भएन। आमालाई थाहा नै, पिता दशरथजीलाई थाहा नै भरतजीको स्वभाव, लक्ष्मणजीलाई पनि थाहा रहन्छ अनि केवटलाई पनि थाहा रहन्छ। यति मात्र होइन, भरद्वाजजीले पनि प्रयागमा गएर शङ्का गर्नुहुन्छ भन्ने कुरा यसबाट जानिन्छ। भरतजीको स्वभावलाई जान्नेवाला त भगवान राम। त्यही भएर भगवान रामले पछि सुग्रीवसँग भन्नुहुन्छ, हे सुग्रीव, न सर्वे भरतस्तात भवन्ति भरतोपमाः, न सर्वे भ्रातरस्तात भवन्ति भरतोपमाः। भरत जस्ता भाइ चाहिँ नि यो दुनियाँमा मिल्दैनन् गरे भगवान रामले सुग्रीवसँग भन्नुहुन्छ। सुग्रीवले चाहिँ जब विभीषणको शरणागतिको समयमा उनले मना गरेका थिए विभीषणलाई चाहिँ लिनको लागि, त्यति बेला भगवान रामले भन्नुभयो, हेर सबै भाइ भरत जस्ता हुँदैनन्। किन? भरतजीको के विशेषता भन्दाखेरि उनलाई त माता कैकेयीले वरदान पनि माग्नु भएको, पिताजीले पनि दिनुभएको राज्य मैले पनि दिएकै थिएँ र वशिष्ठ आदिले पनि युवराज पदमा अभिषेक गर्नको लागि तयार हुनुहुन्थ्यो। तर भरतजीले राज्य स्वीकार नगरेर मलाई चित्रकूटमा फर्काउन आएर मैले जब पादुका दिएँ, पादुका दिएर त्यो पनि नगरबाट बाहिर नन्दीग्राममा बसेर उहाँले पादुकाको चाहिँ आराधना गरेर बस्नुभएको छ। यसरी भरतजी जस्ता सबै भाइ हुँदैनन् जो आएको राज्यलाई परित्याग गर्नेवाला, आएको सम्पत्तिलाई त्याग गर्नु भनेको कुरा त ठुलो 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 चाहिँ हृदय हो त्यो त। सबै भाइ भरत जस्ता हुँदैनन्। न सर्वे भ्रातरस्तात भवन्ति भरतोपमाः। भगवान रामले भन्दै हुनुहुन्छ भरतजीको महिमा त भगवान रामले नै बढाउनु भयो। अनि त्यति मात्रै होइन, मद्विधावा पितुः पुत्राः, भगवान रामले भन्नुहुन्छ मेरो जस्तो पिताको पुत्र पनि हुँदैन गरे कोही, म जस्तो पिताको पुत्र पनि कोही हुँदैन। भगवानले आत्मप्रशंसा गर्नुभयो भन्दाखेरि होइन, वास्तविकता भगवानले वर्णन गर्दै हुनुहुन्छ। किन भन्दाखेरि भगवान रामको वियोगमा 14 वर्षसम्म कसैले प्राण धारण गर्न सकेन भने को? दशरथजी महाराज। अरू सबै कौशल्या, सुमित्रा, कैकेयी सबै रहनु भएको थियो, कोही पनि जानु भएन। दशरथजी महाराजको लागि भगवान राम कति प्रिय हुनुहुँदो रहेछ, ती पुत्र कति प्रिय हुनुहुँदो रहेछ कि रामको वियोगमा 5 रात्रिमा उहाँले शरीरलाई परित्याग गर्नुभयो। भगवान रामले भन्नुहुन्छ कि म जस्तो पिताको प्रिय पुत्र पनि कोही मिल्दैन दुनियाँमा भनेर भन्नुहुन्छ। कुरा पनि सही नै हो। उहाँले दशरथजीले प्राण छोड्ने बेला पनि यही भन्नुभएको थियो, नते मनुष्याः देवास्ते ये चारु शुभकुण्डलम मुखम द्रक्ष्यन्ति रामस्य वर्षे पञ्चदशे पुनः। 14 वर्षपछि 15वां वर्षमा जसले रामको अभिषेक भएको दर्शन पाउनेछन् तिनीहरू मनुष्य रहने छैनन्, तिनीहरू देवता हुनेछन्। त्यही आफ्नै जीवनकालमा चाहिँ देवता हुनेछन्। मेरो पनि देवता हुने इच्छा त थियो, मैले पनि आफ्नो जीवनकालमा युवराज पदमा रामलाई अभिषेक गर्ने इच्छा गरेको थिएँ, तर मेरो इच्छा पूर्ण हुन पाएनन्। तर जसले 14 वर्षपछि 15वां वर्षमा रामको राज्याभिषेक भएको देख्नेछन् तिनीहरू नते मनुष्याः देवास्ते, तिनीहरू मनुष्य रहनेछन्, तिनीहरू देवता हुनेछन् भनेर यो भगवान रामले भन्नुहुन्छ। र फेरि भन्नुहुन्छ, हे सुग्रीव, तिमी जस्तो मित्र पनि कोही मिल्दैन गरे। तिमीलाई 4 महिना राज्य गर्न दिएको थियो, त्यति बेला तिमी अलिकति ऐश्वर्य पाएर चाहिँ भुलेका थियौ। लक्ष्मणले पनि गएर चाहिँ तिमीलाई खरी खोटी सुनाए। लक्ष्मणजीले पनि त्यो बाटो बन्द भएको छैन, जुन बाटो बाली गएको हो त्यो बाटो साँगुरो भएको छैन। न ससङ्कुचितः पन्था येन बाली हतो गतः। हे सुग्रीव, आफ्नो प्रतिज्ञालाई पुरा गर भनेर चाहिँ यस्ता प्रकारले तपाईँलाई चाहिँ लक्ष्मणजीले भन्नुभयो।
तर तपाईँ फेरि पनि क्षमा मागेर हे सुग्रीवजी तपाईँ यहाँ उपस्थित हुनुभयो भनेदेखि तपाईँ जस्तो मित्र पनि कोही मिल्दैन, म जस्तो पिताको पुत्र पनि कोही मिल्दैन, अनि भरत जस्तो भाइ पनि कोही मिल्दैनन् यो दुनियाँमा। आएको सब प्रकारले भरतजीलाई राज्य प्राप्त भएको, तर भरतजीले राज्य स्वीकार गर्नु भएन। यो राज्य त भगवान रामको हो भनेर उहाँले भन्नुभयो। राज्यम चाहम च रामस्य, राज्य पनि रामजीको, म पनि रामको भनेर उहाँले भन्नुभयो। त्यस कारणले त यहाँ भरतजीले के भन्नुहुन्छ? भरतजीले भन्नुभयो, दशरथजीले के भन्नुहुन्छ? विप्रोषितश्च भरतो, हे राम अहिले भरत बाहिर छन्, परदेशमा छन्। यावत एव पुरादितः तावत एव अभिषेकस्ते प्राप्त कालो मतो मम। त्यस कारणले भरत आउनभन्दा पहिले तिम्रो अभिषेक होस्। यद्यपि फेरि यो पनि भन्नुहुन्छ, यद्यपि भरत पनि तिम्रो अनुकूल छन्, तिमीलाई चाहिँ सम्मान गर्छन्। ज्येष्ठानुवर्ती धर्मात्मा सानुक्रोशो जितेन्द्रिय, बडा दयालु पनि छन्, जितेन्द्रिय पनि छन्, तर मनुष्यहरूको चित्त हो, अहिले राम्रो भए पनि पछि नराम्रो हुनसक्छ। त्यस्तो पनि देखिन्छ लोक व्यवहारमा। भाइ भाइ राम्रो कतिसम्म मिलेका हुन्छन्, पछि चाहिँ उनीहरूको भाइ भाइमा उनीहरू चाहिँ खटपट भएको पनि हुन्छ। किन्तु चित्तम मनुष्याणाम अनित्यम इति मे मतिः सताम तु धर्म नित्यानाम कृतशो विच राघव भनेर ल जाऊ भनेर रामलाई पठाउनु भयो। राम पनि पितालाई प्रणाम गरेर फेरि आउनुभयो आफ्नो उहाँ महलमा। र वशिष्ठजीलाई पठाउनु भयो श्री दशरथजी महाराजले, ल गएर चाहिँ सीता र रामलाई आज गर्नुपर्ने नियमहरू चाहिँ तपाईँले बताइदिनुहोस्, भोलि युवराज पदमा अभिषेक गर्ने भनेर वशिष्ठजी गएर सबै नियमहरू चाहिँ गराउनु भयो। भगवान राम पनि भोलि अभिषेक हुने भन्दाखेरि त्यहाँ उपवास गरेर चाहिँ रहनुभयो। रङ्गनाथ भगवानको मन्दिरमा गएर सबै अर्चना पूजाहरू चाहिँ गराउनु भयो। बिहान पनि छिटै उठ्नु भएछ गरे भगवान राम। त्यही भन्नुहुन्छ त्यहाँ हवन गराउनु भयो ब्राह्मणहरूद्वारा। शेषम च अभिशस्तस्य प्रास्यासास्यात्मनः प्रियम ध्यायन् नारायणं देवं स्वास्त्रिणे कुश संस्तरे। कुशको आसनमा बस्नुभएको छ, मौन धारण गर्नुभएको छ भगवान राम सीताजीको साथमा। वाग्यतः स वैदेह्या भूत्वा नियतमानसः श्रीमत्यायतने विष्णोः शिष्ये नरवरात्मजः। भगवानले प्रातःकालको सन्ध्या पनि गर्नुभयो, जप गर्नुभयो, मधुसूदन भने रङ्गनाथ भगवानको स्तुति पनि गर्नुभयो। भगवान त भगवानै हुनुहुन्छ, रङ्गनाथ भगवान अर्चा विग्रहमा भए पनि, विभव अवतारमा भगवान राम भए पनि उहाँ सबै भगवानकै रूप थियो। तर प्रभुले मर्यादाको पालन गरेर यसरी रङ्गनाथ भगवानको खुब राम्रा प्रकारले आराधना गर्नुभयो। यता सबै अयोध्यातिर सजाइरहेका छन् गरे, फुलमालाहरूले सजाएका छन्, वृक्षहरूलाई पनि सजाएका छन्, सभाहरूलाई पनि सजाएका छन्, ध्वजा पताकाहरूले चाहिँ सजाएका छन्, नट नर्तकहरूको गायकहरूको चाहिँ झुन्डहरू चाहिँ आएको छ। मनलाई पनि कानलाई पनि सुख मिल्ने त्यस्तो बाणीहरू चाहिँ जताततै सुन्न पाइएको छ गरे। त्यति मात्रै होइन, यसो कोही चाहिँ चौराहामा जुटे भने, कहीँ सभामा जुटे भने रामकै अभिषेकको चर्चा मात्रै छ, अरू त के कुरा गर्ने। बाला अपि क्रीडमाना, बाला भनेका सानसाना केटाकेटी, ती केटाकेटीहरू पनि एक ठाउँ यसो घरको द्वारमा चाहिँ जुट्दा रहेछन् गरे, अनि रामको अभिषेकको लागि कथा गर्दा रहेछन् गरे। उनीहरूले पनि कि भोलि राम राजा हुने, राजा दशरथजीले युवराज पदमा अभिषेक गर्ने गरे भनेर बाला अपि क्रीडमाना, बालक सानसाना केटाकेटी पनि रामकै अभिषेकको चर्चा गरिरहेका छन्। बाला अपि क्रीडमाना गृहद्वारेषु सङ्घशः रामाभिषेक संयुक्ताश्चक्रुरेवं मिथः कथा। बालकहरू पनि कथा रामकै अभिषेकको गरिरहेका छन् एक ठाउँ जुटेर। अनि यो यता यस्तो तयारी भइसकेको है भनिएको थियो नि, श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि, महापुरुषहरूलाई पनि ठुलो विघ्न पर्दछ राम्रो कार्य गर्छु भन्दाखेरि। यद्यपि यो कार्य देवताहरूको कार्य चाहिँ हुन लागेको छ, अगाडि मङ्गलै मङ्गल हुनेवाला छ, ऋषिमुनिहरूको कल्याण हुनेवाला छ। यहाँ यो सबै हुनको लागि के भएछ भन्दाखेरि भगवत इच्छा यदृच्छया भनेको छ। यदृच्छया भनेको दैव संयोगले भोलि अभिषेक हुन छ भने आज एक दिनको पहिलेको कुरा यता कैकेयी माताको महलमा यसो एउटी मन्थरा नामरीकी कैकेयीकी दासी रहेछन् गरे। उनी सिँढीबाट चढ्दै चढ्दै माथि छतमा पुगिछन्, महलको छतमा। उनले देखिछन् अयोध्यालाई चारैतर्फ सजाएको, थाहा चाहिँ नि छैन, थाहा चाहिँ नि मन्थरालाई थाहा रहन्छ, कैकेयी मातालाई पनि अझै समाचार पुग्या रहन्छ। एकाएक अचानक यो प्रस्ताव आयो, राजा दशरथजीले साँझ म चाहिँ सुनाउँछु कैकेयीलाई भनेर विचार गर्नुभएको थियो। यता मन्थरा पुगिछन् छतमा, सबै पताका ध्वजाहरूबाट सजाइएको, सबैले शिरबाट चाहिँ स्नान गरेका छन्, कपडा धोएका छन्, अनि के भन्छन् सुकाएका छन्, सबैतिर चाहिँ के भन्छन् मालाहरूद्वारा सजाएका छन्। अनि माता कौशल्याको महल यहाँ कैकेयीको छ कि अलिक उतापट्टि कौशल्या माताको महल थियो। कौशल्याजीले पनि यसो दान पुण्य गर्दै हुनुहुँदो रहेछ गरे। यो देखेर उसले सोध्छिन् मन्थराले कौशल्याकी दासीसँग, हे फलानी, आज रामको आमाले धन बाँडेको देखिन्छ, साह्रै हर्ष भइरहेको छ जनताहरूमा पनि, राजा पनि साह्रै प्रसन्न, केही राजाले केही कार्य गराउँदै हुनुहुन्छ र हो क्या हो, साह्रै जनता पनि प्रसन्न देखिएका छन्। अनि ती कौशल्याजीकी दासीले पनि भनेछन् कुब्जालाई कि हे मन्थरा, भोलि राजा दशरथजीले युवराज पदमा अभिषेक गर्ने रामको, त्यही भएर यो सबै तयारी हुँदैछ। मन्थरालाई त अब देवताहरूले, मन्थराको दोष होइन, देवताहरूले चाहनु भएको थिएन यो अभिषेक भयो भने त रामजी राजा भएर बस्नुहुन्छ, फेरि अगाडिको काम कसरी हुन्छ। देवताहरूले मन्थराको बुद्धिलाई विपरीत गरिदिनु भएछ त्यति बेला। र मन्थरालाई चाहिँ एकदम चाहिँ रिस उठ्यो, गएर चाहिँ कैकेयीलाई भन्न थालिन्। कैकेयी सुत्नुभएको थियो पलङमा, हे कैकेयी, ओहो मलाई त साह्रै दुःख लाग्यो, शोकमा म डुबेकी छु आज, म त तिम्रो हितको लागि यहाँ आएको, भित्र चाहिँ मलाई साह्रै सन्ताप भयो, हृदय पोलेर आयो। तिम्रो दुःख हुँदाखेरि मलाई पनि दुःख हुने, तिमीलाई सुख हुँदाखेरि मलाई पनि सुख हुने। हेर त, तिमी त राजधर्मलाई जान्दिनौ, राजधर्म कति कठोर हुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन। राजा दशरथजीलाई तिमीले बडा शुद्ध भावले जानेकी छौ, बडा चाहिँ धर्मात्मा बन्नुहुन्छ, तर भित्रबाट बडा दुष्ट स्वभावको, कुटिल स्वभावको हुनुहुन्छ राजा दशरथजी। बडा चाहिँ के भन्छन् प्रशंसाको कुरा गर्नुहुन्छ, तिमीले त्यस्तो राजालाई शुद्ध भावले जानेकी छौ, तिमीमाथि ठुलो विपत्ति आउँदैछ हेर। भरतजीलाई चाहिँ टाढा प्रदेशमा पठाएर भोलि निष्कण्टक राज्यमा रामलाई अभिषेक गर्दैछन्। पतिको बहानाले यी राजा दशरथ तिम्रा शत्रु हुन्। कसरी भन्दाखेरि जस्तै प्रकारले एउटा सर्पलाई चाहिँ काखमा एउटा बालकले लिए जस्तै तिमीले पनि राजा दशरथजीलाई नजानेर चाहिँ मेरा बडा हितैषी हुनुहुन्छ भनेकी छौ। वास्तवमा चाहिँ सर्प जस्तै शत्रु जस्तै उपेक्षा गर्ने योग्य हुनुहुन्छ दशरथजी त भनेर उसले चाहिँ के के भन्न लागि भन्दाखेरि, तर ओहो हो, कैकेयीजीको पनि बुद्धि अझै कति शुद्ध हो हेर्नु त। उहाँले चाहिँ के भयो र भनेको के, किन चाहिँ मन्थरा किन कष्ट भयो तिमीलाई भन्दाखेरि रामलाई युवराज पदमा अभिषेक गर्न चाहनुहुन्छ। उनले त आफ्नो गलाको हार निकालेर प्रिय समाचार सुनाइन् भनेर उसलाई चाहिँ कुब्जालाई मन्थरालाई दिनुभएछ। कसले? कैकेयी माताले। ए मन्थरा, तिमीले त साह्रै राम्रो चाहिँ शुभ समाचार सुनायौ, मैले त चाहेकी नै थिएँ रामलाई युवराज पद मिलोस् भनेर, ल तिमीलाई अरू के के चाहिन्छ भनेर भनेको त उनी त हार सार पनि फ्याँकिदिन्छन् गरे। ओहो, दुःखको समयमा चाहिँ मलाई पुरस्कार दिन लाग्यो कि मलाई त तिम्रो चाहिँ बुद्धिमा हाँसो पो लागिरहेको छ। यो के हर्ष गर्ने बेला हो? यो शोकको सागरमा परेकी आफूलाई चाहिँ थाहा पाएकी छैनौ। निश्चित हो कि अब भरतजी राज्यबाट चाहिँ वञ्चित भए, कौशल्या जसकी माता रामकी माता उनी चाहिँ सुभगा भइन्, उनको पुत्रको अभिषेक हुँदैछ, युवराज पदलाई प्राप्त गर्दैछन्। अनि अब कौशल्याको दासी जस्तै बनेर बस्ने हो तिमी त, हामी जस्तै तिम्रो दासी छौँ त्यस्तै कौशल्या पनि तिम्रो दास, कौशल्याको पनि दासी तिमी बनेर बस्नुपर्छ। अब त तिम्रो छोरो भरत पनि रामकै चाहिँ के भन्छन् सेवक बनेर बस्नेछन्। कौशल्याको पक्षका सबै नारीहरू त प्रसन्न हुने भए, तर तिम्रा पक्षका, तिम्रो पार्टीतिरका सबै नारीहरू अप्रसन्न, त तिम्रा सेवक सेविकाहरू सबै अप्रसन्न हुने भए। त्यति गर्दा पनि रामकै गुणगान गर्नुभयो अरे कैकेयीजीले। हेर, राम त धर्मज्ञ हुनुहुन्छ, दान्त हुनुहुन्छ, कृतज्ञ हुनुहुन्छ, सत्य बोल्नेवाला हुनुहुन्छ, राम पवित्र छन् उनी। राम जेठा छोरा हुन्, त्यस कारणले जेठो छोरो भएको हुनाले उनले युवराज पद प्राप्त गर्दैछन्, साह्रै राम्रो कुरा हो। भरतजी पनि 100 वर्षपछि चाहिँ के भन्छन् राजा हुनेछन्, अहिले चाहिँ पहिला राम हुँदैछन् भनेर भन्दाखेरि फेरि उसले पासापल्टी कले मन्थराले, अरे कैकेयी तिमीलाई थाहा छैन सबै राजाका छोरा चाहिँ के भन्छन् राजा हुन्छन् र हुँदैनन्। 100 वर्षपछि भरतजी राजा हुँदैनन्, 100 वर्षपछि रामका जो छोरा जन्मिन्छन् ऊ राजा हुन्छन् भनेर चाहिँ नि उसले चाहिँ नि लगाइन्। त्यस कारणले राजवंशबाट त भरतजी अवश्य उनी चाहिँ नि अलग किनारा चाहिँ लाग्नेछन्, किनारा लगाइने भए। तिमीले केटाकेटीमा नै चाहिँ मावला पठाइदेऊ, नजिकै बसे पो प्रेम हुन्छ र भनेर पनि उसले भनिन्। गर्दा गर्दा अलि अब एक पटक दुई पटक तीन पटक गर्दा गर्दा त को न कुसङ्गति पाई नसाई गरे, कुसङ्गत पाएर कसको विनाश भएको छैन गरे। हेर्नु त मन्थरा जस्तो चाहिँ नि को कुसङ्गत पाएर कैकेयीजीको शुद्ध बुद्धि पनि अब के भयो, मन उनको मनोमालिन्य हुन गयो, बुद्धिमा अब चाहिँ नि दुर्बुद्धि आइपुग्यो। अब हे मन्थरा, भरतले कसरी पृथ्वीलाई प्राप्त गर्नेछन्, रामले राज्य कसरी प्राप्त नगरून्, के उपाय छ त भन्दाखेरि त्यही बेला मन्थराले बताइन्, हेर मैले चाहिँ तिमीले त बताएकी थियौ एकपटक यो चरित्र कि राजा दशरथजी सम्रासुरसँग युद्ध गर्नको लागि जानुभएको थियो देवताहरूको सहायता गर्नका निमित्त, तिमी पनि राजा दशरथजीसँग साथै गएकी थियौ कैकेयी पनि देवलोकमा। सम्रासुरसँग युद्ध गर्दा गर्दा बिचमा चाहिँ माता के अरे दशरथजीलाई ठुलो आपत्ति पर्यो। त्यति बेला तिमीले सारथी कार्य गर्न जानेकी थियौ र तिमीले लगेर एकान्तमा राखेर दशरथजीको रक्षा गरेकी थियौ। कहीँ कहीँ आउँछ कि धुरा टुटेको थियो अरे रथको, त्यति बेला आफ्नो हात लगाएर कैकेयीजीले रथ पनि चलाउनु भयो, यो पनि छ। तर वाल्मीकि रामायणको अनुसार सारथी स्वयं कैकेयीजी सारथी बनेर यो रथ हाँक्दै हुनुहुन्थ्यो। सम्रासुरसँग युद्ध गर्दा गर्दा बेहोस हुनुभयो दशरथजी रथमा। त्यति बेला उनले लगेर शीतलमा लगेर एकान्तमा लगेर दशरथजीलाई राम्रो चाहिँ नि होस चेतमा लिएर आइन् र सुरक्षा गरिन् भनेर यहाँ छ। अनि राजा दशरथजी प्रसन्न हुनुभयो। प्रसन्न भएपछि कैकेयी तिमीले मलाई यस्तो प्राणको सङ्कटमा रक्षा गरेको हुनाले तिमीलाई मैले दुई वरदान दिन्छु, ल यो वर माग भनेको कैकेयी माताले त्यति बेला भन्नुभयो कि यो वरदान म पछि कुनै बेला जब आवश्यकता पर्छ त्यति बेला माग्छु, अहिले तपाईँकै पासमा रहोस् भनेर भन्नुभएको थियो। र तपाईँले नै यो कथा मलाई सुनाउनु भएको मन्थराले भन्छन्। ल त्यही अब के गर्ने यति बेला माग्नु, दुईटा वरदान जो पहिलेको छ, एउटा वरदानद्वारा त के गर्नु भन्दाखेरि भरतजीलाई राज्य माग्नु, अर्को वरदानद्वारा 14 वर्ष रामलाई वनवास माग्नु। 14 वर्ष वनमा गएपछि त भरतजीको राज्य पनि यता दृढ हुन जान्छ। 1 वर्ष 2 वर्ष 3 वर्ष गर्दा गर्दा 14 वर्षमा त प्रजाहरूले पनि कसलाई चाहिँ प्यारो गर्छन् भन्दाखेरि भरतजीलाई नै प्यारो गर्छन्। त्यस कारणले राम आएर फर्केर आए तापनि उनले राज्य पाउँदैनन्, यही काम गर भनेर उनले लगाइन्। र अनि के गर्नुभएछ, कैकेयी माता कोप भवनमा जानुभएछ। आज पनि कोप भवन छ अयोध्यामा, छैन? राम जन्मभूमिभन्दा अलि यतापट्टि कोप भवन।
रानीहरू रिसाउने पनि एउटा भवन अलग्गै हुँदो रहेछ। पहिले पहिले राजाहरूको, राजा महाराजाहरू कहाँ रानीहरू रिसायो भने अनि गहना वहना फ्याँकेर मलिन वस्त्र लगाएर त्यहाँ चाहिँ गएर रिसाएको चाहिँ त्यो है देखाउनका निमित्त जाने चलन रहेछ। अनि त्यहाँ चाहिँ कैकेयी कोप भवनमा गइन्। अनि ल अब चाहिँ राजाले आएपछि मलाई यही रूपमा देख्नुहुनेछ, या त राम चाहिँ वनमा जानेछन् या त मेरो मरण हुन्छ भनेर, मृत्यु हुन्छ भनेर उनी त्यस्तो ढिपी कसेर बसे कि यता राजा दशरथजी सबै कार्यहरू चाहिँ अराएर भोलि जस्तै अभिषेक हुनु छ भने आज साँझ कैकेयीले पनि भन्दथिन् सधैँ कि रामलाई कहिले अभिषेक गर्ने हो भनेर, आज यो पहिला समाचार म आफैले चाहिँ दिन्छु भनेर रामलाई के अरे कैकेयीलाई यो समाचार दिन जानुभएको कैकेयीको महलमा। तर त्यहाँका सेविकाहरूले यिनै मन्थराहरूले सोद्धाखेरि बताए कि कोप भवनमा जानुभएको छ माता कैकेयी भनेपछि त राजा दशरथजी जानुभयो। उहाँ जाँदाखेरि त जस्तै आकाशबाट कोही किन्नरी खसे जस्तो उहाँ भवनमा माटोमा धुलोमा लडीबडी गरेको त्यस्तो देख्नुभयो कले राजा दशरथजीले। अनि त्यसपछि राजा दशरथजीले भन्नुहुन्छ, हे कैकेयी, के भयो तिमीलाई, किन जमिनमा सुतेकी, केही रोग भयो कि तिमीलाई? मैले तनखा इत्यादि दिएर सन्तुष्ट पारेका राम्रा वैद्यहरू छन्, ती वैद्यहरूले नाडी समात्ने बित्तिकै सब रोग पत्ता लगाउँछन्, केही रोग छ व्याधि छ भने बताऊ। सन्ति मे कुशला वैद्यास्तवै तुष्टाश्च सर्वशः, तिमीलाई सुखी बनाउने छन्। के व्याधि हो तिम्रो बताऊ। व्याधिम आचक्ष भामिनी, अथवा कसैले तिम्रो अप्रिय कार्य गरे कि, कसले आज प्रिय प्राप्त गरोस्, कसले महान अप्रिय प्राप्त गरोस्, कसले भने प्रिय भनेको राम्रो प्राप्त गरोस्, कसले नराम्रो प्राप्त गरोस्, तिमी रुन पर्दैन, नरौ। कसलाई मैले चाहिँ वध गर्नुपर्छ भनेको त्यसलाई मृत्युदण्ड दिन्छु, अथवा वध गर्ने योग्य रहेछ भने त्यसलाई पनि छोडिदिन्छु। बताऊ को आज दरिद्र बनोस् तिमीले भनेर, को चाहिँ नि धनी पनि अकिञ्चन होस् र अकिञ्चन पनि धनी होस्, दरिद्र धनी होस् र धनी दरिद्र होस्, तिमीले भनेअनुसार। किनभनेदेखि म मेरा भनेका सबै तिम्रो वशमा छन् र त्यस कारणले मैले प्राण दिएर पनि तिम्रो मनको इच्छालाई पुरा गर्छु। प्राचीन सिन्धु सौवीर देश आदि, सौराष्ट्र देश आदिका जति धनहरू छन्, बङ्ग अङ्ग मगध इत्यादिमा हुनेवाला, काशी कोसल आदिमा हुनेवाला द्रव्यहरू पनि तिमीलाई चाहिँ मैले दिनेछु, जे जे इच्छा छ तिम्रो माग भनेर भन्दाखेरि श्री दशरथजीको यो वचनलाई सुनेर कैकेयीले भन्नुहुन्छ, हे राजन, मलाई कसैले अपमान गरेका छैनन्, मेरो केही अभिप्राय छ, तपाईँले पहिला प्रतिज्ञा गर्नुहोस्, तब मैले चाहिँ आफ्नो अभिप्राय तपाईँलाई बताउँछु भनेपछि, हे कैकेयी, तिमीलाई थाहा छैन, तिमीभन्दा यदि प्रिय छ भनेदेखि, प्रिय कोही छ भनेदेखि रामदेखि अर्को मलाई कोही प्रिय छैन। के भन्नुहुन्छ राजा दशरथजीले? यदि लोकमा यदि तिमीभन्दा कोही प्रिय छ भनेदेखि मेरो लागि राम छ, जो रामको बिना म चाहिँ जीवित रहन सक्दिनँ। त्यही भन्नुहुन्छ उहाँले। मनुजो मनुज व्याघ्रात रामात अन्यो न विद्यते अवलिप्ते न जानासि त्वत्तः प्रियतमा मम। त्यस्तो अजय्य जो राघव राम हुनुहुन्छ, उनको रामको शपथ खाएर म चाहिँ नि प्रतिज्ञा गर्दैछु, तिम्रो इच्छालाई पूर्ण गर्नेछु। एक मुहूर्त पनि रामलाई देख्न पाइनँ भने म जीवनलाई धारण गर्न सक्दिनँ, त्यस्तो रामको शपथ खाएर भन्दैछु, तिम्रो वचनलाई मैले पूर्ण गर्नेछु भनेर राजा दशरथजीले यो प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा गरेपछि कैकेयी माताले पनि भन्नुहुन्छ, हे सबै गृह देवता हो, हे पृथ्वी माता, हे देवता गन्धर्वहरू हो, रात दिशा ग्रह नक्षत्र चन्द्रमा सूर्य अग्नि आदि देवता, तिनै 33 देवताहरूले सुन्नुहोस्, सत्यवादी राजा दशरथजीले मलाई वरदान दिँदै हुनुहुन्छ। यति भनेर भन्नुहुन्छ, हे राजन, तपाईँले स्मरण गर्नुहोस् पहिलेको घटना। देवासुर सङ्ग्राममा तपाईँलाई शत्रुले च्युत गराएको थियो, तपाईँलाई बेहोस गराएको थियो। मैले तपाईँलाई त्यति बेला रक्षा गरेकी थिएँ र तपाईँले प्रसन्न भएर मलाई दुई वरदान दिनुभएको थियो र त्यो वरदान आज मैले माग्दैछु। के भन्दाखेरि जुन रामको लागि तपाईँले अभिषेकको सामग्री तयार गर्नुभएको छ, त्यही अभिषेकद्वारा भरतको अभिषेक सामग्रीद्वारा भरतजीको अभिषेक होस्। दोस्रो वरदान देवासुर सङ्ग्राममा तपाईँले प्रसन्न भएर दिएको जो वरदान हो, त्यो वरदानको पनि समय आजै नै आयो। नव पञ्च च वर्षाणि दण्डकारण्यमाश्रितः चिराजिन जटाधारी रामो भवतु तापसः। नव पञ्च, नव भनेको नौ, पञ्च भनेको पाँच, नौ पाँच कति हुन्छ? 14 वर्ष। राम चाहिँ नि मृगचर्म धारण गरेर, जटा धारण गरेर, तपस्वीको वेश बनाएर जङ्गलमा जाउन् र भरतजीले आज अकण्टक युवराज पदलाई प्राप्त गरून्। यही मेरो कामना छ, यही मैले वरदान माग्दैछु भनेर कैकेयी माताले भनेपछि राजा दशरथजी त विचार गर्नुभयो, हो यो सपना हो कि विपना हो? पहिला त विचार गर्नुभयो, मैले के सपना त देखेको छैन यो, यसो विचार गर्नु छैन, विपना नै हो। फेरि यसो होसमा आउनुहुन्छ राजा दशरथजीले कैकेयीलाई कति हो कति पाउ परेर चाहिँ भन्नुहुन्छ, हे कैकेयी प्रसन्न भौ, मैले तिम्रो पाउलाई चाहिँ शिरले छोएँ, तर रामलाई वनमा नपठाऊ, रामलाई चाहिँ शरण देऊ आदि आदि भनेर धेरै प्रकारले चाहिँ भन्नुहुन्छ। अब यहाँ कति यति यति वर्णन गर्नुहुन्छ। सत्येन लोकान जयति, सत्यद्वारा रामले लोकलाई वशमा गर्नुभएको छ। दीनान दानेन राघव, दीनान अथवा द्विजान, द्विजान दानेन राघव दुइटै पाठ छ। ब्राह्मणहरूलाई अथवा दीनहरूलाई दान दिएर रामले वशमा गर्नुभएको छ। गुरुन शुश्रूषया वीरो, गुरुजनहरूलाई सेवा गरेर प्रसन्न गराएका छन् रामले। धनुषा युधि सात्रवान, त्यस कारणले त्यस्तो रामलाई तिमीले वनमा पठाउन लागेकी छौ। रामको मैले कहिले अप्रिय वाक्य सुनेको छैन आजसम्म, त्यस्तो रामलाई मैले कसरी वनमा जाऊ भनेर भनौँ। 14 वर्षको लागि मैले रामलाई वनमा कसरी जाऊ भनेर चाहिँ भनौँ गरेँ। यो कहिले कहिले म अप्रसन्न भएको बेला छ भने पनि रामलाई देखेँ भने प्रसन्न रहन्छु गरे। नन्दामि पश्यन्निव दर्शनेन भवामि दृष्ट्वैव पुनर्युवेव। 60,000 वर्षको वृद्ध पनि रामलाई देखेपछि म त तरुण भएँ जस्तो लाग्दछ अरे। राजा दशरथजीले भन्नुहुन्छ, 60,000 वर्षको वृद्ध पनि रामलाई देख्न साथ म त अझै बुढो भएको छैन भन्ने लाग्दछ। नन्दामि पश्यन्निव दर्शनेन भवामि दृष्ट्वैव पुनर्युवेव। धेरै प्रकारले राजा दशरथजीले प्रार्थना गर्नुहुन्छ। गर्दा गर्दा बिहानी पख माने रातभरि जागेर गयो। रातभरि राजा दशरथजी मनाउँदा मनाउँदा तर कैकेयीले टेर्नु भएन। उता भगवानको विधान जो हुन्छ त्यो विधानलाई कसैले टारेर नटर्ने। भगवानको जो विधान हुन्छ कसैले टारेर टर्छ त? दशरथ जस्ता चक्रवर्ती राजा। तर आज के गर्ने, सत्यको पासमा बाँधिनु भयो। रामजीको शपथ पनि खानुभयो उहाँले कि तिम्रो रामको शपथ खाएर चाहिँ मैले तिम्रो प्रिय कार्य गर्छु भनेर भन्नुभयो। अब त अर्को दिन सूर्य भगवान उदयाचलमा आउनुभयो। अब कर्क लग्न प्राप्त भएपछि रामको अभिषेक गर्ने भनेर वशिष्ठ आदि ब्राह्मणहरूले चाहिँ तयार गरिसक्नु भएको छ। गङ्गा, यमुना, गण्डकी, नारायणी आदिका जलहरू, कौशिकी आदि नदीका जलहरू चाहिँ पुगे गरे। गङ्गा यमुनयोः पुण्यात् सङ्गमात् आहृतं जलं याश्चान्याः सरितः पुण्या हृदाः कूपाः सरांसित। अलग अलग चाहिँ के भन्छन् कलशहरूमा तालाबहरूको जल, राम्रा राम्रा कुवाहरूको जल, सरोवरको जल, नदीहरूको जल, कोही पूर्वतिर बग्नेवाली नदी, कोही चाहिँ के भन्छन् दक्षिण बग्नेवाली नदी, कोही पश्चिम बग्नेवाली नदी, कोही उत्तर बग्नेवाली नदी, अनि समुद्रहरूको जल पनि सबै आयो त्यहाँ। अनि लाभाहरू आयो, गाईका दुधहरू चाहिँ आए, दुधहरूले चाहिँ भरिएका घडाहरू आए गरे रामजीको अभिषेक गर्नलाई। दही, घिउ, लाभा, कुश, फुलहरू, मालाहरू, वेश्या, वेश्या भनेको यो नाच्ने गाउनेहरू, त्यस्ता चाहिँ आए। वेश्याश्चैव शुभाचारा सर्वाभरणभूषिता, यिनीहरू पनि माङ्गलिक मानिएका छन् यस्तो बेलामा। अनि सब सामानहरू चाहिँ आइरहेको छ। शत्रुञ्जय नामका हाथी पनि आइपुगे गरे त्यहाँ। एकदम राम्रो चाहिँ साँडे गोरु पनि आइपुगे गरे त्यहाँ। आठवटी कन्याहरू आइपुगे गरे अभिषेकमा। हेर्नु, यो सबै सामग्री चाहिँदो रहेछ। अष्टौ च कन्या माङ्गल्या सर्वाभरणभूषिता, कन्या भनेको रजस्वला नभएका त्यस्ती कन्याहरू चाहिँ आइपुग्नु भयो। वादित्राणि च सर्वाणि वन्दिनश्च तथा परे, सब यस्ता प्रकारले तयारी भइसकेको छ। वशिष्ठजीले सुमन्त्रजीलाई भन्नुहुन्छ, ए सुमन्त्रजी, गएर चाहिँ राजा दशरथजीलाई छिटो गर्न भन्नु, किनभने मुहूर्त टल्न हुँदैन भनेपछि सुमन्त्रजी जानुभयो। गएपछि उहाँ देख्नुभयो स्थिति, तर उहाँले पनि सम्झन सक्नु भएन। राजा दशरथजीको मङ्गल होस् भन्नुभयो। इन्द्रले तपाईँलाई पूर्व दिशामा रक्षा गरून्, यमराजले तपाईँलाई दक्षिण दिशामा रक्षा गरून् आदि आदि, इन्द्रस्तम वरुणस्तम आदि आदि गरेर खुब प्रार्थना त गर्नुभयो। अनि यता राजा दशरथजी रुँदै रुँदै भन्न लाग्नुभयो, हे सुमन्त्र, मैले रामलाई देख्न चाहन्छु यति बेला भनेपछि सुमन्त्रजीले केही मर्म त जान्नु भएन, तर रामलाई देख्न चाहन्छु भनेको हुनाले रामलाई गएर बोलाएर लिएर आउनुहुन्छ रथमा राखेर। त्यति बेला रामलाई उताबाट आएको जनताको यति भिड आइसकेको रहेछ अरे त्यस दिन। महर्षि वाल्मीकिजीले एउटा श्लोक देख्नुभएको छ, त्यो श्लोक बडा महत्त्वपूर्ण छ। रामलाई रथमा बसेको सबैले देखेका छन्, कसैले पनि आँखा हटाउन चाहँदैनन् गरेर त्यहाँबाट ओझल भइसक्नु भयो राम, माने उता छेक्किनु भयो, छेक्किनभन्दा पहिले सुन आँखा टकटकी लगाएर रामतिर हेर्दैछन् गरे। यश्च रामम न पश्येतु यञ्च रामो न पश्यति, जसले रामलाई देख्दैन र जसलाई रामले देख्नुहुन्न गरे ती व्यक्ति निन्दित हुन् गरे सारा लोकमा। जसलाई रामले देख्नुहुन्न, अब अन्धा आदि भए त देख्न त पाउँदैनन्, उनीहरूलाई भगवान रामले देख्दै पनि पुग्यो। कति कति अन्धाहरू चाहिँ हामीले देख्दथ्यौँ पहिले पहिले, छाउनीबाट लौरो टेक्दै टेक्दै उहाँ के अरे अयोध्यामा कनक भवन दर्शन गर्न जान्छु भन्ने, अनि अन्धा छन् आँखाका, तर होइन तिमीले त दर्शन त पाउँदैनौ त, उहाँ त भगवान्लाई त देख्दैनौ भन्दाखेरि मैले नदेखे पनि भगवान्ले मलाई देख्नुहुन्छ भन्ने त्यस्तो धारणा महात्माहरूको पनि रहन्थ्यो। माने गाडी हिँडेका हुन्छन्, के भन्छन् सबै चरपैयाहरू हिँडेका हुन्छन्, तिनीहरू चाहिँ लौरो टेक्दै टेक्दै ती महात्माहरू यसो कसरी चाहिँ पार हुन्थे त्यत्रो सडकलाई पार गर्दा पनि त्यस्तो त्यस्तो हामीले देखिन्थ्यो कि। भनेको तात्पर्य कसैले रामलाई त देखेनन्, तर रामले देख्दै पनि पुग्यो अरे ल, रामको दृष्टि पर्यो भने पनि तिनीहरूको तरेर गए, उनीहरूको जन्म कृतार्थ भयो। अथवा रामले त देख्नु भएन, रामलाई जसले देखे तिनीहरूको पनि जन्म सफल भयो। त्यही भएर यहाँ भगवान राम रथमा बसेर जाँदै हुनुहुन्छ अनि टकटकी लगाएर भगवानको दर्शन गर्दैछन्। यश्च रामं न पश्येतु यञ्च रामो न पश्यति निन्दितः स वसेत लोके। त्यो लोकमा बडा निन्दित भएर रहन्छ अरे, जसले रामलाई देख्दैन अनि जसलाई रामले देख्नुहुन्न, ती दुई प्रकारमा एक प्रकारको पनि भएन भने त्यो बडा निन्दित हुन्छ अरे। र यति मात्र होइन, उसको हृदयलाई आफ्नै मनले पनि हृदयले ग्लानि गर्छ अरे। त्यही भनेको यहाँ स्वात्मा पेनम विगर्हते, आफूले आफूलाई चाहिँ के गर्छ, ग्लानीको महसुस अनुभव गर्छ भनेर महर्षि वाल्मीकिले यो श्लोक चाहिँ बडा मार्मिक श्लोक, हाम्रा गुरुजनहरूले यो धेरै दोहोऱ्याइ दोहोऱ्याइकन भन्नुहुन्थ्यो। यश्च रामं न पश्येतु यञ्च रामो न पश्यति निन्दितः सवसेत लोके स्वात्मा पेनम विगर्हते। उसलाई चाहिँ आफ्नै हृदयले चाहिँ धिक्कार गर्छ अरे के, जसले रामलाई चाहिँ दर्शन गर्दैन, रामको चिन्तन गर्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो हाम्रा गुरुजनहरूले। र भगवान चाहिँ जानुभयो, रोकटोक बिना उहाँ चाहिँ पुग्नुभयो राजा दशरथजीको महलमा गएर पिताको चरणमा प्रणाम गर्नुभयो र कैकेयीको पाउमा पनि प्रणाम गर्नुभयो। कसले? रामजीले। राजा दशरथजी त राम यति मात्रै भन्न सक्नुभयो, अगाडि केही बोल्नै सक्नु भएन, आँखाबाट आँसु आयो। रामे त्यक्त्वा च वचनं बाष्प पर्याकुलेक्षणः शशाक नृपतिर्दीनो निक्षितुं नाभिभाषितुं। केही बोल्नै सक्नु भएन, हेर्न पनि सक्नु भएन रामलाई। राम भनेर अगाडि केही बोल्नै सक्नु भएन। राजाको त्यस्तो रूपलाई देखेर रामलाई पनि अलिकति डर भयो, के भयो? र आमा कैकेयीसँग सोध्नुहुन्छ, हे आमा, कुनै बेला त पिताजी रिसाएको भए पनि मलाई देख्दाखेरि प्रसन्न रहनुहुन्थ्यो, आज त मलाई देखेर झन् दुखी हुनुभएको छ, के कारण हो? अन्यथा मां पिता दृष्ट्वा कुपितोपि प्रसीदति तस्य मामद्य सम्प्रेक्ष्य किमायासः प्रवर्तते। माताले भन्नुहुन्छ, हेर, अथवा भगवान रामले यो पनि सोध्नुभयो, कहीँ केही अप्रिय घटना त घटेको छैन? भरतजी शत्रुघ्नजी चाहिँ बाहिर माहौलमा गएका छन्, अथवा हाम्रा आमाहरू चाहिँ धेरै हुनुहुन्छ, कोही आमाहरूलाई केही कोही व्याधि इत्यादि भएको त छैन? किनभने पिताजीलाई अप्रसन्न गराएर म चाहिँ नि एक मुहुर्त पनि रहन चाहन्न भनेर भगवानले भनेपछि कैकेयी माताले भन्नुहुन्छ, हेर, राजा कुपित पनि हुनुहुन्न, अरू केही दुःख पनि कसैलाई केही परेको छैन, केही उहाँको मनको केही अभिप्राय छ, तिम्रो डरले गर्दाखेरि बोल्नु भएको छैन। किन भन्दाखेरि राजा दशरथ तिमीलाई अप्रिय वाणी बोल्न उहाँको वाणी नै निक्लँदैन, त्यस कारणले उहाँले जो प्रतिज्ञा गर्नुभएको छ अब तिमीले त्यो पिताको प्रतिज्ञालाई पूर्ण गर्न पर्ने भयो। पहिले मलाई वर दिनुभयो अनि वर दिएर अहिले पश्चाताप गर्दै हुनुहुन्छ तिम्रो पिताजीले। पहिला दिन्छु भन्नुभयो, अब अहिले चाहिँ नि फेरि चाहिँ नदिनको लागि के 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 उपाय गर्नुभएको छ। हेर राम, वास्तवमा चाहिँ सत्यलाई चाहिँ त्याग गर्नु हुँदैन। राजाले शुभ या अशुभ जे भन्नुहुन्छ त्यो तिमी पालन गर्छौ भने त मैले बताउँछु राजाको अभिप्राय भनेपछि भगवान रामले भन्नुहुन्छ, हे देवी, हे कैकेयी माता, म त पिताजीको आज्ञाद्वारा अग्निमा प्रवेश गर्न पनि तयार छु, म समुद्रमा प्रवेश गर्न पनि तयार छु। पिताजीको आज्ञा भएपछि मैले त्यसलाई रोक्न सक्दिनँ। तपाईँको पिताजीको के अभिप्राय हो बताउनुहोस्, म अवश्य पालन गर्नेछु भनेपछि कैकेयी माताले बताउनु भयो कि हेर, मैले वरदान मागेको, एउटा वरदान त यो मागेँ जो तिम्रो अभिषेकको लागि यो सबै तयारी भएको छ, यसैद्वारा भरतजीको अभिषेक होस्। अर्को मैले वरदान मागेको तिम्रो लागि 14 वर्ष वनवास, भरतजीले कोसलपुरमा रहेर चाहिँ राज्य गरून्, तिमी चाहिँ वनमा चाहिँ जानुपर्छ। भगवान रामले भन्नुभयो कि यति सानो कुराको लागि पिताजीसँग किन भनेको, मसँग भन्नु पर्थ्यो नि त, मैले सहजै रूपमा भरतजीलाई दिन्छु सबै चिज, यत्रो पिताजीलाई चाहिँ किन कष्टमा पारेको, म आजै जान्छु, केही चिन्ता मान्नु पर्दैन, भाइलाई चाहिँ नि भरतजीलाई यो सम्पूर्ण राज्य चाहिँ दिनु। अहम हि सीताम राज्यम च प्राणान इष्टान धनानि च हृष्टो भ्रात्रे स्वयं दद्याम भरताया प्रचोदितः। पिताजीले स्वयं आज्ञा भएको छ भने मलाई के छ र, यो त केही पनि आपत्ति छैन, म आजै जाँदैछु, विचार नगरिकन चाहिँ पिताजीको आज्ञालाई मैले पालन गर्दछु भनेर भनेपछि कैकेयी माता प्रसन्न हुनुभयो र त्यताबाट चाहिँ जानुभयो पिताजीलाई प्रणाम गरेर, माता कैकेयीलाई पनि प्रणाम गरेर। तर बाहिर जाँदाखेरि यति भिड उम्लेको, यति भिड जनताहरू उम्लेका, अनि लक्ष्मणजी पनि पछि पछि लाग्नुहुन्छ। उता जाँदाखेरि पहिला सबभन्दा पहिले माता कौशल्या कहाँ जानुहुन्छ। कौशल्याजीको र भगवान रामको संवाद पनि बडा विचित्र छ, म अलिकति थोरै यहाँ बताउँछु। यहाँ 9 दिनमा त यो एक वर्षमा त नसकिने कथा छ यो पद पदको अर्थ गर्ने हो नि, संक्षेपमा चाहिँ नि बताउँदैछु। भगवान रामले मातालाई सुनाउनु भयो कि म आज वनमा जाँदैछु, तपाईँ राम्रा प्रकारले चाहिँ रहनुहोस्। पिताजीले भरतजीलाई यो राज्य प्रदान गर्दै हुनुहुन्छ। मेरो लागि चाहिँ 14 वर्ष वनवासको लागि मिलेको छ। त्यस कारणले पिताजी जबसम्म हुनुहुन्छ तपाईँ यहीँ रहनुपर्छ, मेरो पछि पछि पनि लाग्न हुँदैन। पहिला कौशल्याजीले म पनि वनमा जान्छु भन्नुभएको थियो, तिमी जहाँ जान्छौ म पनि साथैमा जान्छु भन्नुभयो उहाँले। भगवान् रामले सम्झाउनु भयो, होइन स्त्री जातिहरूको लागि यो मर्यादा होइन। के भन्छन्, पिताजी यहाँ हुनुहुन्छ, त्यस कारणले हामी अनाथ छैनौँ। पिताजी हुँदाहुँदै हामी अनाथ नभएको हुनाले मलाई चाहिँ मात्रै वनवास भएको हुनाले तपाईँ यहीँ रहनुपर्छ र मेरो मङ्गल कामना चाहिँ गर्नुहोस् भनेर भनेपछि धेरै प्रकारले सम्झाउनु भयो भगवान् रामले कौशल्या मातालाई। माता कौशल्याले पनि भन्नुहुन्छ, हे राम, तिमीलाई सत्यबाट चाहिँ निवर्तन गर्न सकिँदैन, सज्जनहरूको मार्गमा तिमी चलेका छौ, जुन धर्मलाई तिमीले धैर्यपूर्वक नियमपूर्वक पालन गरेका छौ ती धर्मले तिम्रो रक्षा गरून्। यम पालयसि धर्मं त्वं धृत्या च नियमेन च सबै राघव शार्दूल धर्मस्त्वाम अभिरक्षतु। हे राम, सबै देवताहरूको मन्दिरमा तिमीले जो प्रणाम गर्दछौ, देव मन्दिरमा गएर ती सबै देवताहरूले तिमीलाई वनमा रक्षा गर्नुहोस्, महर्षिहरूले पनि रक्षा गर्नुहोस्, पर्वतहरूले, वृक्षहरूले, तालाबहरूले, नदीहरूले, सिंहहरूले सबैले तिमीलाई चाहिँ रक्षा गर्नुहोस् भनेर भन्नुहुन्छ। अरू के भन्नुहुन्छ, दिनले, मुहुर्तले, स्मृति, धृति, धर्मले तिम्रो चारैतर्फ चाहिँ रक्षा गर्नुहोस्। ऋतुहरूले, महिनाहरूले, कला, काष्ठा इत्यादि जति बताइएको छ, महावनमा विचरण गर्दाखेरि, मुनिको वेशमा विचरण गर्दाखेरि सबैले चाहिँ रक्षा गर्नुहोस्। राक्षस, पिशाच इत्यादिले पनि हे पुत्र तिमीलाई कुनै प्रकारको भय प्रदान नगरून् भने यी बिच्छीहरू, साँपहरू, के भन्छन् लाङखुट्टे, यस्ताले सरीसृपहरूले पनि तिमीलाई कष्ट नदिउन् हे पुत्र। मनुष्यको भोजन गर्नेवाला त्यस्ता जो प्राणी हुन्छन्, राक्षसहरू, भूत प्रेत इत्यादि, उनीहरूले पनि तिमीलाई चाहिँ स्पर्श नगरून् भनेर भन्नुहुन्छ। र यो भन्नुहुन्छ, जस्तै प्रकारले गरुडजीले अमृत लिन जाँदाखेरि गरुडकी आमा विनताले प्रार्थना गर्नुभएको थियो, गरुडको मङ्गल कामना गर्नुभएको थियो, त्यस्तै प्रकारले म कौशल्याले पनि हे राम तिम्रो मङ्गल कामना गर्दैछु। जस्तै प्रकारले अदिति माताले इन्द्र देवताको मङ्गल कार्य गर्नुभएको थियो समुद्र मन्थनको समयमा, त्यस्तै प्रकारले मैले पनि तिम्रो मङ्गल कामना गर्दैछु। तिनै लोकलाई विष्णु भगवानले जब नाप्नु भएको थियो त्यति बेला भगवान विष्णुको जस्तो प्रकारले मङ्गल भएको थियो, त्यस्तै प्रकारले हे राम तिम्रो मङ्गल होस् भनेर श्री माता कौशल्याजीले यसरी मङ्गल कामना गर्नुहुन्छ, मङ्गलाशासन गर्नुहुन्छ। श्री रामायण पुरा मङ्गलाशासनात्मक हो। त्यसमा पनि भगवान रामको शिर सोघेर यति मात्र होइन, केही यसो सरसौँ पहेँलो सरसौँ भन्छ नि, त्यो सरसौँलाई यसो केही गरेर उहाँले चाहिँ घुमाएर त्यो रक्षा गर्नुभयो उनको भगवान रामको लागि। अब मैले हेर तिमीलाई चाहिँ 14 वर्षपछि निरोग पुनः अयोध्यामा आएको देख्न पाऊँ, राजमार्गमा तिमीलाई चाहिँ सुखपूर्वक आएको देख्न पाऊँ भनेर चाहिँ भन्नुहुन्छ। मैले पूजित गरेका सबै देवताहरूले, सबैले महर्षिहरूले तिम्रो सबै चारैतर्फबाट रक्षा गरून् भनेर प्रदक्षिणा गर्नुभयो। भगवान रामलाई चाहिँ सीता उसले कौशल्याजीले प्रदक्षिणा गर्नुहुन्छ अनि छातीबाट चाहिँ लगाउनुहुन्छ रामलाई। प्रदक्षिणं चैव चकार राघवं पुनः पुनश्चापि निपीड्य सस्वजे। यसपछि त्यहाँबाट विदा भएर जानुहुन्छ भगवान राम सीताजीको महलमा। समय छ कति छ? 4 बजेर 6 मिनट। अलिकति प्रसङ्ग लगाउँ है त। अनि।